Do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
हामी जीवन यात्राका क्रममा सही मार्ग पहिलाउन नसकी कहीँ कतै अलमलिएका रहेछौँ भने यस मानव पुस्तक कार्यक्रमले सही मार्ग पहिलाउन दिशानिर्देश गर्न सार्थक रहनेछ भन्ने विश्वास मैले लिएको छु। अब ढिला नगरी कार्यक्रमलाई औपचारिकता प्रदान गर्न चाहन्छु। यस मानव पुस्तक कार्यक्रमका परिकल्पनाकार, नव पुस्तकालय तथा ज्येष्ठ नागरिक मिलन केन्द्रका संस्थापक अध्यक्ष प्राध्यापक तथा वरिष्ठ साहित्यकार विष्णु प्रसाद पन्तज्यूलाई आजको यस मानव पुस्तक कार्यक्रमको 47औँ श्रृङ्खलाको सभाध्यक्षता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। भीम कुमारी गौतम तथा स्वर्गीय नारायण प्रसाद गौतमका पुत्र रत्न फागुन 14 गते भक्तपुर झौखेल गाविस वडा नम्बर 4 मा जन्मनुभई कृषि विश्वविद्यालयबाट बीएससी एग्रिकल्चर अनर्स प्रथम श्रेणी, युनिभर्सिटी अफ न्यू इङ्ल्यान्ड आर्किटेक्टबाट अर्थशास्त्रमा एमए प्रथम श्रेणी तथा अन्य धेरै विषयमा देश विदेशबाट डिप्लोमा गर्नुभएका रामपुर कृषि तथा पशु विज्ञान अध्ययन संस्थानका संस्थापक प्राध्यापक, कृषि आयोजना केन्द्रका कृषि विशेषज्ञ, एसियन कल्चर अफ साइन्सका शिक्षा निर्देशक तथा अन्तर्राष्ट्रिय दातृ निकायहरूमा विशेषज्ञ, प्रशिक्षक तथा सल्लाहकार भई आफ्नो कार्यक्षमता प्रस्तुत गरिसक्नुभएका ज्येष्ठ नागरिकहरूको स्तर उन्नतिका लागि स्थापित एजिङ नेपालको संस्थापक अध्यक्ष, बुढौली साहित्य संस्था तथा अभियन्ताका रूपमा निरन्तर कार्य गरिरहनुभएका चट्याङ मास्टरको उपनामबाट रेडियो सगरमाथा तथा कान्तिपुर टेलिभिजनमा कार्यक्रम प्रस्तोताका रूपमा विभिन्न पत्रपत्रिकाहरूमा 1000 भन्दा बढी लेख रचना प्रकाशित गरिसक्नुभएका the UNESCO King Sejong Literary Prize 2020 जस्तो युनेस्को तथा नेपाल सरकार शिक्षा मन्त्रालयद्वारा प्रदान गरिने प्रतिष्ठित अन्तर्राष्ट्रिय पुरस्कारबाट सम्मानित, काल भैरव प्रतिभा पुरस्कार 2056, नवरङ्ग साहित्य सम्मान 2057, गोपालराज पन्त स्मृति सम्मान 2071, भैरव स्मृति सम्मान 2070, आनन्द देवी समाजसेवा पुरस्कार 2070, वासुदेव लुइटेल पुरस्कार 2080, ज्येष्ठ नागरिक पुरुष 2080 लगायत अन्य धेरै पुरस्कार, सम्मान र पदकद्वारा पुरस्कृत, सम्मानित र विभूषित भइसक्नुभएका तथा हास्यव्यङ्ग्य साहित्यमा चट्याङ गीता नामक 6वटा पुस्तक, भजन तथा राष्ट्रिय गीतहरूको रचना तथा प्रकाशन, जेबो राम्रै भो नेपाली चलचित्रको गीत लेखनद्वारा पाठक र श्रोतामा चिर परिचित वरिष्ठ लेखक, कवि, हास्यव्यङ्ग्यकार, गीतकार तथा समाजसेवी कृष्ण मुरारी गौतम अर्थात् चट्याङ मास्टरज्यूलाई आजको मानव पुस्तक 47औँ श्रृङ्खलाको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। याम कुमारी भट्टचन तथा स्वर्गीय झपटबहादुर भट्टचनकी सुपुत्री 2012 भदौ 6 गते नालामुख पोखरामा जन्म भई स्नातकसम्मको अध्ययन गर्नुभएकी नजन्मेका आस्थाहरू कविता सङ्ग्रह 2048, अक्षरका शिविरबाट मुक्तक सङ्ग्रह 2056, सर्वकालीन पीडा र जागृतिका शङ्खघोष कविता सङ्ग्रह 2072, तेस्रो रङ्ग कथा सङ्ग्रह 2070, आदि उपन्यास 2076, बेग्लै म कथा सङ्ग्रह 2081, त्रासदीका हिमनदी मुक्तक सङ्ग्रह 2082 र अन्त्यको अस्ताउने घाम प्रकाशोन्मुख। उपयुक्त करिब एक दर्जन कृतिका कृतिकार तथा अविस्मा र सञ्चयन, मेरो माटो मेरो गीत, संवेदन तथा आकाश छुने रहर जस्ता एल्बम प्रकाशित गरी गीतकारका रूपमा आफूलाई स्थापित गरिसक्नुभएकी करिब एक दर्जन साहित्यिक पत्रपत्रिकाको सम्पादन समेत गर्नुभएकी व्यथित काव्य पुरस्कार 2043, पारिजात राष्ट्रिय प्रतिभा पुरस्कार 2057, नातिकाजी सङ्गीत पुरस्कार 2072, बासु शशि स्मृति पुरस्कार 2072, राष्ट्रिय मुक्तक पुरस्कार 2080, विश्वज्योति काव्य पुरस्कार 2081, भीम दर्शन मुक्त पुरस्कार 2082 लगायत करिब 6 दर्जनभन्दा बढी सम्मान पुरस्कारबाट सम्मानित, पुरस्कृत र सुशोभित भइसक्नुभएकी पोखरेली युवा साहित्यिक सांस्कृतिक परिवारकी पूर्व अध्यक्ष, नारायण गोपाल सङ्गीत कोषकी पूर्व महासचिव अध्यक्ष, नेपाल प्रज्ञा प्रतिष्ठानकी प्राज्ञ सभा सदस्य, त्रिमूर्ति निकेतनकी पूर्व कोषाध्यक्ष, विश्व नारी नेपाली साहित्य सम्मेलनकी केन्द्रीय उपाध्यक्ष जस्ता प्रतिष्ठित साहित्यिक सङ्घ संस्थाहरूमा कुशलतापूर्वक आफ्नो नेतृत्व प्रदान गर्नुभएकी वरिष्ठ साहित्यकार, गीतकार, समाजसेवी आदरणीय उषा शेरचनज्यूलाई आजको 47औँ मानव पुस्तक कार्यक्रमको विशिष्ट आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यस मानव पुस्तक कार्यक्रमका परिकल्पनाकार, मुक्तिनाथ दर्शन साहित्य समाज नेपालका संस्थापक संरक्षक तथा वरिष्ठ साहित्यकार आदरणीय हरिभक्त सिग्देलज्यूलाई यथास्थानमा विशिष्ट आतिथ्यता ग्रहणका लागि अनुरोध गर्दछु। मुक्तिनाथ दर्शन साहित्य समाज नेपालका संरक्षक, वरिष्ठ आख्यानकार, वरिष्ठ युरोलोजिस्ट आदरणीय प्राधा अर्जुनदेव भट्टज्यूलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। मुक्तिनाथ दर्शन साहित्य समाज नेपालका अध्यक्ष तथा वरिष्ठ साहित्यकार कलानिधि दाहालज्यूलाई यथास्थानमा विशिष्ट आतिथ्यता ग्रहणका लागि अनुरोध गर्दछु। दर्शक दीर्घामा रहनुभएका नेपाली भाषा साहित्यका विशिष्ट साधकहरू, साहित्यिक संस्थाका अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू तथा साहित्यानुरागी मित्रहरू सबैलाई आदर र सम्मान प्रकट गर्दै यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। मैले दर्शक दीर्घामा केही विशिष्ट साधकहरू तथा नाम उच्चारण गरी सम्मान गर्नुपर्ने केही विशिष्ट साधकहरूलाई देखिरहेको छु। वरिष्ठ पत्रकार पुरुषोत्तम दाहालज्यू र पूर्व एआइजी टेकबहादुर तामाङज्यूलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु।
मानव पुस्तकालयको 47औँ श्रृङ्खलाका सभापति, यस कार्यक्रमका परिकल्पनाकार विष्णुप्रसाद पन्तज्यू, आजका द्वय अध्ययनीय व्यक्तित्वहरू, प्रमुख अतिथि हास्यव्यङ्ग अभिनेता कृष्ण मुरारी गौतम चट्याङ मास्टरज्यू, विशिष्ट अतिथि मुक्तक अभियन्ता तथा कवि उषा शेरचनज्यू, मुक्तिनाथ दर्शन साहित्य समाज नेपालका अध्यक्ष कवि कलानिधि दाहालज्यू, मानव पुस्तकालयका परिकल्पनाकार अध्यात्म चिन्तक हरिभक्त सिग्देलज्यू, वरिष्ठ समालोचक युवराज मैनालीज्यू, वरिष्ठ पत्रकार पुरुषोत्तम दाहालज्यू, उपस्थित सबै साहित्य प्रेमीहरू, सबैमा मेरो एक मुष्ट हार्दिक नमन। आजको कार्यक्रमको उद्देश्य चट्याङ मास्टरको स्थानमा पुग्न र मुक्तकको अभियन्तामा स्थापित भएर मुक्तकी महारानी कहलाउन यहाँहरूको जीवन यात्रामा कस्ता उकाली ओह्रालीको सामना गर्नु पर्यो र कसरी त्यसको समाधान गर्नुभयो, त्यो सुन्न हामी लालायित छौँ। यहाँहरूको जीवन यात्राको पृष्ठभूमिमा हाम्रो देशको अवस्था कस्तो थियो, यहाँहरू यो प्रतिष्ठित स्थानमा पुग्न नेपाली समाजको भूमिका के रह्यो, आफू जीवनमा स्थापित हुन सङ्घर्ष गर्दाको युगलाई यहाँहरू कसरी लिनुहुन्छ? यो कार्यक्रममा उपस्थित हुनुभएका साहित्य प्रेमीहरूको माया तथा लगावलाई प्रदर्शन गर्नुहुने सबै मित्रहरूलाई हार्दिक स्वागतम। आफ्ना रचना प्रस्तुत गरी रमाउन र अरूलाई पनि ज्ञान वृद्धि गर्ने मौका प्रदान गर्ने हिम्मतको स्वागत गर्दछु। यति भन्दै उपस्थित हुनुभएका सबैलाई स्वागत गर्ने मौका प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद। यहाँहरूको सुस्वास्थ्य तथा सक्रिय जीवनको कामना गर्दै स्वागतम, स्वागतम, स्वागतम।
मुक्तिनाथ दर्शन वर्ष 26 अङ्क 4 पूर्णाङ्क 88 को माघ फागुन चैत अङ्क लोकार्पण गर्दैछौँ र लोकार्पणमा सबै अतिथि।
प्रमुख अतिथि, विशिष्ट अतिथि र उपस्थित सबैजनाले हातमा पत्रिका लिएर विमोचन गरिदिनु हुनका लागि म अनुरोध गर्दछु।
वरिष्ठ हास्य व्यङ्ग्यकार, ज्येष्ठ नागरिकको लागि निरन्तर अभियान स्वरूप लागिरहनुहुने अभियन्ता र उहाँको बारेमा त सबै कुरा निर्मल भाइले भनिसक्नु भएको छ, उद्घोषक भाइले। त्यसपछि उपस्थित हुनुभएका सबै मानव व्यक्तित्वहरू सम्पूर्णमा एकमुष्ट हार्दिक अभिवादन। कहिलेकाहीँ परिस्थितिहरू यस्तो प्रतिकूल भइदिन्छ होइन। एक त म स्वास्थ्यको हिसाबले पनि मलाई सन्चो छैन, मेरो यस्तो यो दाँत दुखिरहेछ। बुढेसकाल लागेपछि सबैभन्दा झ्याउलाग्दो कुरा चाहिँ कहिले के दुख्ने कहिले के दुख्ने, अचानक दाँत दुखेर यो दाँत सुन्नेछ, सम्भवतः यो दाँत जानेवाला छ अब मलाई छोडेर जस्तो लागिरहेछ मलाई चाहिँ, थाहा छैन अब डक्टर कहाँ जानु छ। त्यस अर्को कुरा कार्यक्रम जुधिरहेको छ र यसरी कार्यक्रममा उपस्थित भएर बिचमा जान मलाई मनै पर्दैन, कहिले पनि जाँदैन म। धेरैलाई थाहा छ म त्यसरी कार्यक्रमबाट उठेर म जाँदै जाँदैन, एकदमै विशेष परिस्थितिमा मात्रै। आजै मलाई सम्मान गर्ने कार्यक्रम भएर मात्रै म जान खोजेको र कार्यक्रम त्यहाँ 11:30 बजी राखेको छ, त्यो पनि मलाई थाहा थिएन कार्यक्रम जुधेको बारेमा पनि होइन, मैले हिजो मात्र थाहा भयो। त्यसको लागि सबैभन्दा पहिला त म क्षमा प्रार्थी सहित अब म आफ्नो कुरा भन्न चाहन्छु। मलाई उषा शेरचन भनेर सोच्न साथ 70 वर्ष अथवा आजभन्दा 7 दशक पछाडिको पोखरामा जानुपर्ने हुन्छ। आजभन्दा 7 दशक अघि 70को वर्ष अघिको नेपाल, त्यति बेलाको हाम्रो सामाजिक स्थिति र महिला प्रति अथवा महिला मैत्री कतिको समाज थियो भन्ने कुरा पनि थाहा हुन जरुरी हुन्छ। हुन त म थकाली समुदायको हिसाबले चाहिँ मेरो पुर्ख्यौली थलो चाहिँ मुस्ताङ अथवा थाकखोला अथवा थाक 700 पनि भन्ने गर्छ र हाम्रो चाहिँ सबैभन्दा भट्टचनहरूको थलो चाहिँ खन्ती हो, त्यसपछि छैरो र त्यसपछि छय। छय भन्नाले जहाँ खम्पाहरूको बसोबास गरेको ठाउँ तपाईँहरूलाई त्यो पनि थाहा होला, त्यो चाहिँ मार्फाको ठ्याक्क अपोजिट पर्छ। त्यसपछि चाहिँ पहिलो बसाइसराई पछि आउने पहिलो थकाली अथवा थकाली समुदायको पहिलो घर चाहिँ हाम्रो घर हो र म पाँचौँ पुस्तामा छु त्यो हिसाबले। त्यसकारण हामी चाहिँ पोखराबाट कुन ठाउँमा भने पोखराको नालामुख र गणेश थानको बिचमा जहाँ यहाँ भक्तपुरका नेवार समुदायका व्यापारीहरू चाहिँ त्यहाँ बसोबास गर्न जानुभएको थियो र भक्तपुरको भाषा नै त्यहाँ बोलिन्छ र बिस्केट जात्रा पनि गरिन्छ र त्यहाँका घरहरू पनि काष्ठ उसको हिसाबले वास्तुकलाको हिसाबले पनि उताकै नै छ र हाम्रो घर टोलै सम्पदाभित्र विश्व सम्पदाभित्र नै पर्छ त्यो टोलै, त्यस्तो थियो। अनि त्यो टोलमा एक मात्रै एक्लो बृहस्पति थकालीको घर भट्टचन हाम्रो घर मात्रै थियो। तर मेरो अबुवा पनि एकदम फ्लुएन्टली नेवार बोल्ने, मेरो बुवा बोल्ने, अब हामी सबै नेवारी भाषा त अब नेवार जस्तै गरेर बोल्थ्यौँ त्यति बेला होइन। तर काठमाडौँको बोली र पोखराको बोलीमा चाहिँ अलिकति लवजहरू फरक छ, बागलुङको फरक छ। काठमाडौँ हाम्रो चाहिँ विशेष गरेर काठमाडौँ र पाटनको भन्दा भक्तपुरको भाषासँग बढी मिल्ने र भक्तपुरकै व्यापारीहरू जानुभएको भएर धेरै जसो संस्कार र संस्कृति भक्तपुरसँग मिल्छ र जति मात्रामा बरु मलाई मेरो संस्कार र संस्कृतिप्रति म त्यति परिचित छैन जति म नेवार समुदायप्रति छु र साह्रै नै संस्कार र संस्कृतिका धनी नेवार समुदायको धेरै नै राम्रा राम्रा संस्कार र संस्कृतिहरू छन् र त्यो सबैसँग म परिचित छु। अनि त्यति बेला बच्चामा लाग्थ्यो कि हामी थकाली होइन, अब म त अब त्यस्तो समुदाय बिचको हरेकको आफ्नो आफ्नो संस्कार हुन्छ संस्कृति हुन्छ भन्ने अब त्यति ज्ञात थिएन। सबैको घरमा जुन कल्चरहरू जुन चाडपर्व आउँथ्यो त्यो चाडपर्व हाम्रो घरमा आउँदैन थियो। नआउँदा चाहिँ मलाई एकदम जिज्ञासा लागेर मैले मेरो मुवालाई सोध्ने गर्थेँ, मेरो साथीहरूका त यस्तो यस्तो छ, हाम्रो घरमा किन छैन, मेरो साथीहरूले त यस्तो यस्तो गर्छ, हाम्रो घरमा किन छैन भनेर। तर हरेक समुदायका फरक फरक संस्कार र संस्कृति हुन्छ भन्ने कुरा खासै ज्ञात थिएन। र हाम्रो थकाली समुदायको सबैभन्दा महान चाड चाहिँ फागु पुर्ने तोरनल भन्छ हैन, अनि जस्तो स्योपेन भन्छ कुमार यात्रा हाम्रो बेग्लै छ र त्यो चाड चाहिँ आउँथ्यो। तर पनि हामी हाम्रो घरमा दसैँ तिहारहरू चाहिँ मनाउने चलन त थियो। तर हाम्रो समुदायमा चाहिँ दसैँ र तिहार पनि धेरै पछि मनाउने चलन आएको। त्यति बेला चाहिँ स्कुल चाहिँ भर्खर भर्खरै बल्ल म मेरो जन्म भनिहाल्नुभयो अघि, म सबैले भन्छ उमेर ढाँट्छ महिलाहरूले भनेर, तर म त्योमा पर्दिनँ होइन। मेरो जन्म 2012 साल, मैले फेसबुकदेखि लिएर सबै मेरो आधिकारिक जन्म मिति नै हो। 12 साल भाद्र 6 गते म पोखरामै जन्मेको, पोखराको गणेश टोलमै जन्मेको मेरो जन्म। म त्यहीँ जन्मेँ, त्यहीँ हुर्केँ होइन। त्यसपछि चाहिँ त्यति बेलाको समाज चाहिँ कस्तो थियो भने, अब नेवार समुदायभित्र भएको भएर नेवार समुदायकै कुरा गरौँ। अनि नेवार समुदायदेखि अलि पर चाहिँ ब्राह्मण समुदायहरू, क्षेत्री ब्राह्मण समुदायहरू अलि पछाडि पछाडि चाहिँ उहाँहरू पनि हुनुहुन्थ्यो। त्यहाँ चाहिँ बुहारीले चाहिँ खास्टो ओढ्नै पर्ने, बिहान उठेर चाहिँ सबैलाई ढोग्नै पर्ने, कथं कदाचित सासू रिसाएर ढोग्दैन भने त्यो दिन दिनभरि बुहारी भोकै बस्नुपर्ने, त्यस्तो खालको समय थियो। तर मेरो टोल फेरि यति सिपमा चाहिँ एकदमै राम्रो, जस्तो सेलरोटी जस्तो महिलाले चाहिने 64 कलामा चाहिँ निपुण टोल थियो। फेरि एउटा त्यो प्लस पोइन्ट त्यो पनि थियो। त्यही टोलमा जन्मे हुर्केँ र भर्खरै भर्खरै हाम्रो दिदी पुस्ताहरू मात्रै स्कुल जान थालेको पुस्ता थियो। र मेरो पुस्तासम्म आउँदाखेरि चाहिँ एसएलसी पास नगरुन्जेल 8-9 क्लासमै सबै बिहा भएर गइसकेको हुन्थ्यो। एसएलसीसम्म त करिब करिब त्यो टोल शून्य शून्य जस्तै हुन्थ्यो। र अपवादमा चाहिँ म थिइनँ होइन, किनभने मलाई पढ्नु थियो। त्यसकारण अब मेरो अध्ययन चाहिँ मेरो हजुरबुवा चाहिँ भीमबहादुर भट्टचन, उहाँको चाहिँ धेरै नै कुराहरू अनुसन्धान गर्नुपर्ने आवश्यकता छ। उहाँ चाहिँ वेदान्तमा पनि त्यस्तै निपुण, योगमा पनि त्यस्तै निपुण, सङ्गीतमा त्यस्तै। अनि धनशमशेर उहाँ हाम्रो बडा हाकिम हुँदाखेरि उहाँहरूले सभामा जहिले पनि मेरो अबुवालाई बोलाउने र त्यो पृष्ठभूमिका कलाहरू सबै मेरै अबुवाले बनाउने। मेरो अबुवाले त्यहाँ हाम्रो पोखरामा चाहिँ गाई जात्रा हुन्छ, असाध्यै राम्रो गाई जात्रा हुन्छ। पोखरामा जति राम्रो त कतै हुन्छ जस्तो लाग्दैन मलाई। अनि त्यसमा चाहिँ श्रृङ्गार गर्नलाई पनि त्यस्तै निपुण मेरो बुवा अबुवा। अनि त्यस्तो खालको वातावरण चाहिँ थियो। त्यसकारण हाम्रो जिनमा थकाली समुदायमा पनि, थकाली समुदाय भनेको यस्तो समुदाय हो कि जुन व्यापार व्यवसायमा चाहिँ सायद भौगोलिक कारणले पनि हुनसक्छ, व्यापार व्यवसायमा चाहिँ अग्रणी होइन, पाककलामा चाहिँ निपुण, घर सफा गरेर राख्नुपर्ने, अनि जे कुरा पनि पाहुनालाई अतिथि देवो भवमा चाहिँ एकदमै निपुण जात हो। हामीले जे कुरा गर्दा पनि घरमा जेसुकै राम्रो होस्, जेसुकै होस्, अझैसम्म पनि ए पाहुना आउँदा चाहिन्छ भन्छ हामीले। अहिले मैले पनि भन्छु, कुनै पनि नयाँ ब्ल्याङ्केट छ भने ए यो नचलाऊ है पाहुना आउँदा चाहिन्छ, कुनै पनि राम्रो कुरा छ भने ए यो नचलाऊ है पाहुना आउँदा चाहिन्छ। त्यो खालको हाम्रो संस्कार हो। अनि त्यस्तो संस्कारमा हुर्केँ। तर हाम्रो संस्कार र संस्कृति फेरि मातृसत्तात्मक हो। उहाँ चाहिँ त्यति बेला हाम्रो विधवा विवाहलाई पनि एकदम प्रोत्साहन दिने, हाम्रो रजस्वला बार्न नपर्ने होइन, अनि महिलाले दुई तिनवटा बिहा गरे पनि त्यस्तो के खासै फरक नपर्ने, त्यस्तो खालको समुदाय हो हाम्रो। तर कालान्तरमा यतातिर जब बसाइसराई भएपछि बिस्तारै यताकै कल्चरहरू, यताकै संस्कार संस्कृति हाबी भएको भएर मेरो जेनेरेसनले चाहिँ हाम्रो भाषा बोल्दा पनि भोटे भाषा भन्छ भनेर हामीले भाषा पनि नबोल्ने होइन। अनि तर पनि मेरो हजुरबुवा, मुवा र दिजूले बोलेको सुनेर हामी जन्मदा मेरो हजुरमुवाहरूको स्वर्गीय भइसकेको थियो र बोलेको सुनेर मलाई थकाली भाषा बोल्न चाहिँ आउँछ। 100% नआए पनि 85-90% आउँछ र मलाई बोल्छु पनि। त्यसकारण त्यस्तो परिवारको ठाउँमा चाहिँ अब यताको संस्कार र संस्कृति हाबी भइसकेको भएको भएर हामीलाई चाहिँ पढाइमा त्यो खासै त्यस्तो प्रोत्साहन गर्ने पनि थिएन र पढ्न गयो पढ्यो भने पनि छोरी बुहारी बिग्रन्छ भनेर पढ्नै दिने थिएन र पढे पनि सिधा स्कुल सिधा घर बस, होइन। त्यसपछि त्यो पाठ्य पुस्तक बाहेक अरू कुनै पनि साहित्यिक कृतिहरू पढ्यो भने चाहिँ 100% अहिले लागु पदार्थ खाए जस्तै खालको सोच्ने समाज थियो त्यति बेला। र म सानैदेखि अति नै संवेदनशील चाहिँ थिएँ। हरेक मान्छेले सृजना गर्ने जो पनि सृजनशील व्यक्तित्वहरू चाहिँ जन्मजात गुण चाहिँ उनीहरूमा हुनैपर्छ र साधनाले कतिको परिष्कृत गर्ने भन्ने कुरा चाहिँ साधनाको कुरा मात्रै हो, होइन। जन्मजातै म संवेदनशील थिएँ र त्यो टोलमा अरूभन्दा भिन्न प्रकारले सोच्ने त्यो खालको थिएँ। त्यसपछि मैले त्यति बेला मेरो मुवालाई मैले भनेको थिएँ कि म सेन्ट मेरिज पढ्न जाने, मलाई काठमाडौँ पठाउनु भन्थेँ मैले सानैमा पनि, है। त्यसपछि अनि एसएलसी दिएपछि चाहिँ मेरो मुवाले के भन्छ भने सबैले बिहा गरेर गइसक्यो, अब तिमीहरू यति पढे पुग्छ, पढ्नु पर्दैन भने। म त यति रोएँ यति रोएँ यति झगडा गरेँ, झगडा गरी गरी एकदमै कति दिनसम्म नखाएर म जबरजस्ती आरआर कलेजमा काठमाडौँमा पढ्न आएको म, होइन। त्यस्तो खालको अलिअलि विद्रोही स्वभावको त थिएँ, तर विद्रोह पनि दुई प्रकारका हुन्छन्, राम्रोको लागि अथवा नराम्रोको लागि। सम्भवतः मलाई साहित्यकार हुनु थियो र मेरो मनमा पनि त्यस्तै भावहरू उठ्थ्यो होला। म लेख्न त त्यति बेलादेखि नै लेख्थेँ खासमा, तर काठमाडौँ आइसकेपछि चाहिँ म आरआरमा कलेजमा भर्ना भएँ। त्यहाँ चाहिँ मेरो सहपाठी प्रतिसरा सायमी, नेपाल भाषाको प्रख्यात कवि, सञ्चारकर्मी, उहाँ पनि बहुआयामिक प्रतिभाका धनी हुनुहुन्छ र उहाँ चाहिँ गुन्जनको संस्थापक सदस्य पनि हुनुहुन्छ। अनि सुलोचना मानन्धर पनि हुनुहुँदो रहेछ, तर मलाई त्यति याद भएन। अनि अभि सुवेदी दाईको श्रीमती बिन्दु सुवेदी उहाँ पनि हुनुहुन्थ्यो, तर मैले अभि सुवेदी दाईको हिसाबले उहाँलाई भाउजू भन्छु। र अष्टलक्ष्मी शाक्य पनि हुनुहुँदो रहेछ, मलाई त्यो झिनो झिनो मात्रै सम्झना छ। त्यसपछि हामीभन्दा सिनियर चाहिँ आमा सिनेमाको हिरो अभिनेत्री भुवन दिदीहरू हुनुहुन्थ्यो, वसुन्धराहरू हुनुहुन्थ्यो, होइन। म आरआर कलेजमा पढेँ। पढेपछि फेरि म बिए पढ्नको लागि म मेरै जन्मस्थान पोखरामा फर्केँ र मैले पृथ्वीनारायण क्याम्पसमा भर्ना भएँ स्नातक तहमा। त्यति बेला हामीलाई सिकाउने मान्छे पनि कोही थिएन, के सब्जेक्ट लिनुपर्छ के लिनुपर्छ त्यो केही थाहा थिएन कि खासमा भन्ने भए। त्यो किन लिएँ पोलिटिकल साइन्स त्यो पनि थाहा छैन। अब राजनीति शास्त्र लिएर म पढेँ भनौँ न, आइए राजनीति शास्त्र गरेपछि अब बिए पनि राजनीति शास्त्रै गर्नै पर्यो, होइन। त्यस्तो गरेर गरेपछि जब पोखरामा गइसकेपछि चाहिँ त्यहाँ चाहिँ अहिलेका मूर्धन्य स्रष्टाहरू सरुभक्त, तीर्थ श्रेष्ठ, विनोद गौचन, हाम्रो त्यो एउटा ग्याङै जस्तो त्यहाँ भेट भयो। तर त्योभन्दा पहिला भर्खरै उसमा के अरे यो प्रज्ञा प्रतिष्ठानको कविता महोत्सवमा चाहिँ पुरस्कार पाएको थियो सरुभक्तलाई। ऊ बगरको भयो नि, मैले चिनेको चाहिँ थिएन, उसँग परिचय थिएन, उनीहरू बगर हामी नालामुखको होइन। तर मैले विनोद गौचनलाई चिन्थेँ किनभने उहाँ मेरो सोल्टी हो र मेरो बिहा भएपछि हाम्रो त फेरि सोल्टी साइनो परिणत हुन्छ र उहाँ पछि भान्जा हुनुभयो, होइन। अनि उहाँले चाहिँ मेरो कविता त्यति बेला नोट कपीमा कविताहरू लेख्ने गर्थेँ। अनि नोट कपीसँगै यसरी हामीले झोलामा पनि बोक्ने थिएन, यसै गरेर सँगै बोकेर लाने चलन थियो। र त्यहाँ पृथ्वीनारायण क्याम्पसको ठ्याक्क यतापट्टि त्यो एउटा चमेना गृह थियो, फुपूको होटल थियो, त्यहाँ चाहिँ बाहिर गुन्द्री बिछ्याएर हामी प्रायःजसो कलेजका विद्यार्थीहरू त्यहाँ बस्थ्यौँ। र त्यसैमा विनोद गौचनले चाहिँ मेरो कविता एउटा जिन्दगी कविता सारेर त्यतिन्जेलसम्म पनि कसैलाई थाहा थिएन मैले कविता लेख्छु भनेर, म भित्रै सीमित थियो। अनि गोर्खापत्र, त्यति बेलाको गोर्खापत्र भनेको पत्रिका भनेकै गोर्खापत्र होइन, गोर्खापत्रको सानै अब पूर्व मेचीदेखि पश्चिम महाकाली एउटा गोर्खापत्रमा प्रकाशित हुनु र अहिले 10वटा अनलाइनमा प्रकाशित हुनु त्यसैले जित्थ्यो, त्यस्तो बेला थियो। र त्यो प्रकाशित भएपछि चाहिँ सबैलाई थाहा भयो मैले कविता लेख्छु भनेर। र मैले विनोदलाई भनेँ कि त्यो सरुभक्तले यस्तो यस्तो पुरस्कार पाएको रहेछ, मलाई पनि चिनाइदेऊ न भनेको थिएँ। अनि त्यहीबाट परिचित भयो। त्यसपछि अनि पोखरेली युवा सांस्कृतिक परिवारको गठन भयो, भइसकेको थियो।
मैले उहाँहरूलाई चिन्नुभन्दा पहिला म संस्थापक होइन, म अध्यक्ष पनि होइन, उपाध्यक्ष मात्रै हो। त्यसपछि अनि त्यहाँ गठन भइसकेको थियो, तर निष्क्रिय भएर बसिराखेको भएर फेरि त्यसलाई सक्रिय गरेर चाहिँ दुर्गा बराल दाई बादशाहको नामले परिचित प्रसिद्ध के अरे कलाकार दुर्गा दाई चाहिँ अध्यक्ष हुनुभयो, म उपाध्यक्ष। त्यसरी कार्यक्रम गरेर हामीले टिकटमा मुक्तकको कार्यक्रममा नेपाल अधिराज्यमा पहिलो पटक टिकटमा मुक्तकको कार्यक्रम बडो सफलतापूर्वक सम्पन्न गरेँ। त्यसपछि अनि मेरो कविताको यात्रा त्यसरी सुरु भयो हैन। अब खासमा भन्ने हो भने अब पेसागत हिसाबले घरमा पनि अब व्यापार व्यवसाय गर्नेकै नाति छोरी भइहाल्यो, त्यस्तो खासै थिएन। तर मेरो अबुवा चाहिँ वामपन्थी विचारधाराबाट अत्यन्त प्रभावित भएको भएर हाम्रो घरमा पुष्पलालहरू, हिक्मत अङ्कलहरू आउनुहुन्थ्यो। उहाँहरू आउने पोखराको घरमा एउटा घर मेरो घर हो। तर मेरो फेरि मावली चाहिँ कट्टर कम्युनिस्ट कङ्ग्रेस, उहाँहरू चाहिँ मेरो हजुरबुवा चाहिँ फेरि विश्वेश्वर प्रसाद कोइरालाको पालामा महामन्त्री भएको ओमप्रसाद गौचन, यता मेरो भीमबहादुर भट्टचन, दुवैजना सम्धि सम्धि ठिक उल्टो है। त्यसकारण त्यो विचारधाराबाट प्रभावित भएर मात्रै हो, नत्र भने त मेरो अबुवाको त तारिफ गर्न साध्य नै छैन है। व्यापार व्यवसायदेखि लिएर सबै राम्रो। त्यति बेला धनशमशेरले पुरा द्वीप, केआई सिंह पुलदेखि पुरा द्वीप होइन, मेरो हजुरबुवालाई वीरतामा दिँदा पनि मेरो हजुरबुवाले मेरो एउटा छोरा छ, जति पनि पुग्छ किन चाहियो भन्नु नलिने होइन। त्यस्तो इमान्दार व्यक्तित्वहरू, कहिले पनि पदको मोह नराख्ने भएको भएर मलाई पनि पदको, वाचनको, मञ्चको, पुरस्कारको कहिल्यै पछि भागिनँ। मलाई खासै भन्ने भए त्यतातिर मेरो ध्यान कहिल्यै गएन होइन, मेरो रुचिको विषय पनि होइन। तर अब यसरी कसैले बोलाउनु भयो भने सम्मानपूर्वक, कसैले अब थाहै नपाइकन अचानक पोल्टामा परेका खुसीहरू दिनुभयो भने म खुसी त हुन्छु, तर सोध्छु कि त्यो जिम्मेवारीको भार अझै थपिनु हो, अझै गर हो भन्नु हो भन्ने लाग्छ मलाई। त्यसकारण डर मिश्रित खुसी हुन्छु म। त्यसकारण अब थकालीको लागि पेसाको कुरै गर्नु परेन, तपाईँहरू सबैलाई थाहा छँदैछ होइन, व्यवसायको कुरा गर्नै परेन होइन। अब अरू कुराको दुःखहरू त खासै मैले झेल्नु परेन। मैले दुःख झेल्नु परेको भनेको सामाजिक कुराहरू हो। जस्तो भनौँ त्यत्रो कलेजमा म एउटा मात्रै केटी, त्यत्रो केटाहरूको बिचमा हेर्दा मलाई कति कुरा काट्यो होला होइन, कति के के भन्यो होला। तर पनि म आफूप्रतिको विश्वास थियो कि दरिलो विश्वास। त्यति बेला नाटक खेल्ने, ल अब कल्पना गर्नु सक्नुहुन्छ, नाटक खेलेपछि त्यो घरमा आएपछि मैले कति गाली खान्छु होला, तपाईँले मभन्दा पहिला घरमा कुरा आइसकेका हुन्थ्यो होइन, त्यस्तो अवस्था थियो। तर पनि मलाई लाग्थ्यो कि म गलत बाटोमा हिँडिरहेको छैन, मैले मेरो आत्मालाई ढाँट्ने काम गरिरहेको छैन, मेरो नजरबाट म गिर्ने काम मैले गरिरहेको छैन, त्यसकारण यो ठिक हो भनेर म दृढ सङ्कल्पित चाहिँ थिएँ। म एकदम उर्वर लेख्ने साहित्यकार त होइन, तर म निरन्तर, चाहे मेरो जीवनमा आँधी आओस्, हुरी आओस्, अब बिहा भयो, छोराछोरी भयो, यहाँ भयो, त्यहाँ भयो, सानसानो बच्चालाई लिएर म संस्थाहरूमा जान्थेँ। त्यति बेला उमेर थियो, अवस्था थियो, जति नै घरको कामदेखि लिएर सारा संसारको म्यानेजमेन्ट गर्न सक्थेँ। मेरो घरको सबैभन्दा जेठो सदस्य म, 10 भाइमा सबभन्दा जेठोको श्रीमती म। मेरो 9 जना देउरानीहरूसँग कहिल्यै नराम्रो भएन, उनीहरूले मलाई अति नै रेस्पेक्ट गर्छ, म उनीहरूलाई एकदम माया गर्छु। मेरा भतिजा भतिजी जब गर्दा सबै 100 जनाभन्दा बढी मेरो परिवार छन्, सबैले मलाई उति नै माया गर्छन्। मेरो बुहारीहरूको नि फेभरेट सासू हुँ म, मेरो नाति नातिको नि फेभरेट बजै हुँ म, मेरो देउरानीहरूको नि फेभरेट ऊ हुँ। टोलमा हुँदा पनि सबैभन्दा अस्ति मेरो काकाले, हाम्रो टोलको काकाले, फेरि टोलमा हाम्रो नेवार समुदाय भए पनि साइनो लगाउँथ्यो, काकाले बोलाउनु भएको थियो नातिनीको गुन्यो चोलोमा। त्यहाँ पनि काकीहरूले भन्दै हुनुहुन्थ्यो, सबको यिनीहरू सबको नाम दिने उही हो, सबलाई स्वेटर बुनेर दिने उही हो, त्यो टोलको सबभन्दा प्रिय छोरी यिनै हुन् भन्दै हुनुहुन्थ्यो मलाई होइन। त्यसकारण मैले चाहिँ मेरो एउटै मात्रै कुरा के छ भने मानव जीवन माया बाँड्नको लागि, सद्भाव बाँड्नको लागि जन्मेको हो। हिंसक पशुहरूको जस्तो दारा छैन। यति राम्रो सुन्दर दन्तलहर मेरो त जानेवाला पनि छ होइन, त्यो त मुस्कुराउनको लागि हो कि होइन। त्यसकारण मुस्कुराउने, खुसी हुने, सकारात्मक सोच्ने हैन, जोसुकैले जेसुकै सोचुन् हैन, त्यसलाई परवाह नगर्ने। सबैभन्दा अपेक्षाले सधैँ आँसु बगाउनु पर्छ, उपेक्षाले मनमा सन्तोष दिन्छ हैन। त्यसकारण कुनै पनि नराम्रो कुरा छ भने उपेक्षा गरेर हिँड्नु, कसैप्रति पनि कुनै कुरा पनि को अपेक्षा नराख्नु। तपाईको भागमा छ भने कसैले तपाईको भाग हर्नै सक्दैन, चाहे जतिसुकै राजनीति खेलुन्, तपाईको भागमा छ भने हुन्छ। यसपल्ट बालेन्द्र प्रधानमन्त्री हुनु थियो, जसले कसैलाई नै रोक्न सक्दैन थियो, उसको नियतिमा निर्धारण थियो। त्यसकारण नियतिमा चाहे त्यो जीवित होस्, चाहे त्यो निर्जीव होस्, सबैको जन्म हुन्छ। यो चेयरहरू पनि जुन दिन जन्म्यो एक दिन त्यसको पनि अन्त छ। मानव जीवन पनि त्यही हो। तर पनि अस्ताउँदो घामहरूले चाहिँ भन्ने कुरा के हो भने जिन्दगी भनेको खासमा सबै कुरा भ्रम हो हैन। तर त्यस्तो भन्दैमा उदाउँदो घामहरूले भ्रम हो भन्न त पाइएन नि हैन र। त्यसकारण उनीहरूले चाहिँ के सोच्नु पर्यो भने उदाउँदो घामहरू, तपाईँहरू जस्तो उदाउँदो उहाँ बहिनीहरू जस्तो घामहरूले चाहिँ मेहनत गर्नु पर्यो। जिन्दगी सुन्दर छ, बाँच्नको लागि बाँच्ने सुन्दर बहानाहरू खोज्नु पर्यो। अनि हामी लेखक कविलाई त सजिलो के छ भने हामीलाई मेडिटेसन पनि चाहिँदैन, लेख्नु भनेको मेडिटेसन ध्यान गरे जस्तै हो हैन। अब साधना हुनु पर्यो, तर जुनसुकै क्षेत्रमा होस् इमान्दारिता चाहिँ हुनुपर्छ र साहित्यकारहरूमा विनम्रता हुनुपर्छ हैन। विनम्रता र इमान्दारिता छ भने अरू खासै कुराहरू फरक पर्दैन। जीवनमा गर्नै नहुने कुरा भनौँ न, जस्तो लागु औषधि खाने, जुवा तास खेल्ने, अपराधिक क्रियाकलापहरू गर्ने, अनि त्यसपछि के अरे अवैध सम्बन्धहरू राख्ने, अब धुम्रपान, मद्यपान, कुनै पनि जुवा तास यस्ता कुलतहरूबाट चाहिँ सधैँ टाढा हुनुपर्छ। त्यो चाहिँ सबैमा हुनुपर्छ भन्ने सोच्छु म हैन। त्यति भएपछि बाँकी त अब जिन्दगी भनेको निता अम्बानीलाई पनि खुसी छैन होला हैन, किनभने हरेक मान्छेको यो संसारमा पीडा नभएको, समस्या नभएको मान्छे त को होलान् र? पीडाबाट समस्याबाट मुक्त को होलान् र हैन? कुनै न कुनै समस्या, कुनै न कुनै पीडा त अवश्य छ। त्यसकारण तर मात्रामा फरक होला, कारणमा फरक होला, छन त हरेकलाई छ। यदि त्यस्तो छैन भने पनि त जिन्दगी निरस हुन्छ नि त। समस्या छ र पो चुनौती छ, चुनौती छ र पो अवसर छ, अवसर छ र पो मान्छेले मेहनत गर्छ हैन। त्यसकारण त्यो हिसाबले सोच्नुपर्ने हुन्छ। सकारात्मक हिसाबले सोचेर सकारात्मक हिसाबले गऱ्यो भने नतिजा पनि सकारात्मक नै आउँछ भन्ने सोच्छु। तर अचेल मान्छेमा अति धेरै नकारात्मक प्रवृत्ति चाहिँ हाबी भएको देख्छु हैन। त्यसकारण मान्छे, मैले सोच्छु कि मान्छे सप्रिने भनेको त स्वयं नै हो कि। जस्तो हरेक नेपाली स्वयंमा सप्रँदै गयो, सोचमा परिवर्तन हुँदै गयो भने त 3 करोड नेपाली नै सचिएपछि त के सचिनु पर्यो त? त्यो त देश बनिहाल्छ, समाज बनिहाल्छ, हरेक कुरा बनिहाल्छ भनेर सोच्छु हैन। अब अरू के छ भन्नुपर्ने, यही त होला। अब मेरो कृति के छ भन्ने त भनिसक्नुभयो हैन। त्यसलाई समय खर्चनु पनि आवश्यक छैन। मलाई भन्न मन लागेको र छुटाएको कुरा केही पनि छैन। सबैभन्दा असल मानिस हुनुहोस्, इमान्दार हुनुहोस्। सबैसँग ढाँटे पनि आफ्नो आत्मालाई, आफ्नो नजरलाई आफूले ढाँट्न सक्दैन। आफ्नो आँखाले, आफ्नो मनले आफूलाई ढाँट्ने काम नगर्नुहोस्, बस त्यति भए पुगिहाल्छ। धन्यवाद।
47औँ मानव पुस्तक कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ लेखक, कवि, हास्य व्यङ्ग्यकार, गीतकार तथा समाजसेवी कृष्ण मुरारी गौतम अर्थात् चट्याङ मास्टरज्यूलाई आफ्नो अभिव्यक्ति प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्दछु।
के आनन्द आयो भने बोल्न पाइने भयो के, र बोल्या सुन्ने मान्छेहरू पनि छन्। घरमा कोही सुन्ने, घरमा केही बोल्यो कि त के कराइरह, के कराइरहेको, ए यो त अस्ति त पनि भनिसक्नु बुवा भनेर कि छोरो भन्छ कि बुहारी भन्छ। त्यसैले कुरो सुन्ने नि मान्छे पाइयो, मौका दिनुभयो, धेरै आभारी छु, धन्यवाद। र अर्को सबैभन्दा सृजनशील काम गर्नु मानव पुस्तकालय। हामीले किताबहरू बुझ्छौँ पुस्तकालय भन्ने बित्तिकै, तर हरेक मानव आफैमा एउटा साहित्य हो, एउटा नयाँ रचना हो, एउटा अमूल्य ज्ञानको भण्डार हो भन्ने सोचेर जुन यो राख्नुभयो नि, त्यसको लागि जसको यो टाउकोबाट यो शब्द आयो उहाँप्रति म आभारी छु।
है, ज्यादै प्रशंसा गर्दछु, असाध्यै राम्रो लाग्यो। र अब यहाँ कस्तो छ भने एसएलसीको जाँचमा चिट चोर्या जस्तो अब क्वेसन पहिले थाहा छ, अब उत्तर मिल्ला जस्तो छैन। किनभने तपाईँले जिन्दगीमा के गर्नुभयो भनेर सोध्या जस्तो प्रश्न छ के। 73 वर्षको भएँ, यसो फर्केर हेरेँ मैले के के गरेछु त भने तैँले केही पनि गरिनस् ला त। त एउटा सिचुएसनमा एउटा मौकामा आएको बेला जे जे मिल्छ त्यही त्यही गर्दै गएको होस्। तैँले गरे केही पनि होइन। हामी भन्छौँ नि एसएलसी पास मैले गरेँ, बिए मैले गरेँ, छोरो मैले पाएँ, अनि त्यो घर त भत्केछ नि बाबु भने के गर्नु, भाग्य त्यस्तो हो। ए भत्किया जति भाग्यले, गरे जति उसले, है। त्यो म त्यस्तो होइन। म जे छु यो आमाको माया र खास गरेर हजुरआमाको माया र बाउको ठोकाइ, यो दुईटाबाट बने मान्छे हो। यो यस्तो सज्जन थिएन केटाकेटीमा। बाउको ठोकाइ र हजुरआमा र आमाको माया, यो दुईटाले गर्दाखेरि यत्तिको भाव हो यो, नत्र योभन्दा पनि चण्डाल थियो। म भक्तपुरको चाँगुनारायण गाविसको न्यौपाने गाउँ भन्ने ठाउँमा जन्मेको 2010 सालमा। किन ढिलो गर्नु होइन, 2010 सालमा जन्मेपछि यसो म 5 वर्ष पुगेको थिइनँ। त्यो 5 वर्षमा व्रतबन्ध गर्ने भन्ने थाहा छ, त्यसरी मलाई 5 वर्ष पुगेको थिएन। गाउँमा स्कुल आयो। गाउँमा स्कुल आएपछि पढ्न जानु पऱ्यो। अनि सबले पढ्न पठाउनुपर्छ भन्थे। अब किताब सिताब केही थिएन, हाम्रो एउटा ढुकुटी खाट भन्ने हुन्थ्यो, स्वाट्ट त्यसमा हात हाल्यो, गीता आउँछ कि रुद्री आउँछ कि चण्डी आउँछ कि जे होस् एउटा किताब बोक्यो अनि दौड्यो, दौडेर गयो। र म त्यो स्कुल आउँदाखेरि म एराउन्ड 5 वर्षको थिएँ। त्यसले कोर्स भन्ने कोर्सका किताबहरू भन्ने थाहा थिएन। अनि जाँदाखेरि कुन कक्षा भन्ने 4 कक्षा हुनुपर्ने, त्यो स्कुल भर्खर आएको हुनाले त्यसका यस्तै लामो सोतो थियो, त्यसका 4वटा ढोका थिए, 1 क्लास, 2 क्लास, 3 क्लास, 4 क्लास, बिचमा यस्तै खाली, त्यहाँ बिचमा एउटा त्यो अलिकति ठाउँ खाली गरेपछि यति 1 क्लास यतिसम्म, 2 क्लास त्यहाँसम्म, 3 क्लास 4 क्लास भन्ने हुन्थ्यो। अनि जाँदाखेरि जहाँ बसे पनि फरक पर्दैन थियो। अब म अलिक फुर्तिलो है, हजुरआमाको माया, बाउको ठोकाइ, यो दुईवटा मान्छे बन्नु छ भने यो दुईवटा चाहिँ पक्का गर्नुहोस् है। यो भिटामिन सिटामिनले केही गर्दैन। आमाको माया, बाउको गोदाइ, यति भएपछि मान्छे ठ्याक्क लाइनमा आउने रहेछ कि है। अनि अब गयो एउटा, अब त्यो रुद्री चण्डी के फेला पऱ्यो होइन, गयो, गएर अब एउटा क्लासमा छिर्यो, एउटा ढोकाबाट छिर्यो, अब 3 क्लासमा कि कता अब जेमा मन लाग्यो छिर्यो, उसको मन लागेको थियो होइन। अनि हाम्रो 4जना 3जना मास्टर साहब हुनुहुन्थ्यो, उहाँहरू तमाखु खानुहुन्थ्यो। अनि म फुर्तिलो होइन, हजुरआमाको माया पाएको नाति, जेठो नाति, फुर्तिलो हुने नै भयो। अनि त्यहाँबाट ल ए बाबु ल तमाखु हालेर लिएर ए म जान्छु, को जाने भने म जाने, है के गर्ने भन्ने बित्तिकै गर्ने चाहिँ मै हो है फेरि है, यो कसले गर्छ भन्ने मैले गर्छ है। गयो चट्ट तमाखु हालेर ल्यायो। अनि तमाखु हाल्ने चाहिँ पल्लो घरमा थियो, पातो सातो हालेर मिलाएर ल्यायो भने ल तँ 4 क्लासमा जा। अनि त्यो 1 क्लासमा बस्यो, म 4 क्लासमा पुग्थेँ है। अनि 4 क्लासमा बस्यो, बस्दा बस्दै त्यहाँ कसलाई चिमोट्ने हुन्छ कि कसो किताब च्यातिदिनुपर्छ कि कसलाई घुच्ची हान्नुपर्छ कि गरिसकेपछि ए बर्मा त 4 क्लासमा आएर यस्तो गर्ने हो, ल 1 क्लासमा यो निलासमा गएर 1 क्लास, एकै दिनमा 1 क्लासदेखि 4 क्लाससम्म हिँडेर तिम्रो त। गुरु खुसी 4 क्लास, गुरु बेखुसी 1 क्लास है। अनि चट्ट घर गयो। यो यस्तो कोर्स भन्ने किताब पछि आएर महेन्द्र माला भन्ने किताब चाहिँ मैले पनि भेटेँ। महेन्द्र आएपछि ए अब यो चण्डी गीता रुद्री लिएर जाने ठाउँ होइन, यो चाहिँ किताब लिएर जाने भन्ने ठाउँ भयो है। त्यो बेला केही कुरा जान्यो भने हत्तनपत्त अर्कालाई सोधिहाल्ने, काउ माने गाई भन्ने मैले थाहा पाएँ। हेर्नुहोस्, है। जो अगाडि ए काउ माने के थाहा छैन, दिइहाल्यो। अनि मान्छे पिट्नमा च्याम्पियन, यताउति गरेको दिइहाल्यो। अनि मलाई समस्या पिट्नु पर्ने कारण पनि मेरो के पर्थ्यो भनेदेखि त्यहाँ भरिमा बलियो म थिएँ होइन। अनि त्यो खेल्न त मलाई पनि मन लाग्छ नि, आफ्नो के के काम लगाएर खेल्न गयो। खेल्न गएपछि त्यहाँ अरू खेलिरहेको हुन्थे, उनीहरूले ए मुरारी आयो मुरारी आयो पिट्छ त्यसले भनेर उनीहरू भाग्ने, भागेपछि त लखट्नु पऱ्यो नि, लखट्नै पऱ्यो, अब भेटेपछि त पिट्नै पऱ्यो, त्यो बाध्य भएर पिट्थेँ कि म पनि रहरले होइन। अनि तिमीहरूले खेल्न लागेको खेल मलाई नि खेलाओ न भन्दाखेरि ए नै हुन्न, तँ झेली गर्छस् तैँले पिट्छस् भने नखेलाउने हो, मलाई नखेलाउनु, फेरि फेरि पिट्नै पऱ्यो। झन्डै झन्डै देशको प्रधानमन्त्री हुने बाटो लागिसकेको थिएँ कि म है। अनि मेरो बुवा इन्डियामा काम गर्नुहुन्थ्यो, उहाँले यसो जेठो छोराको ताल देख्नुभयो, यो यहाँ राखेर भएन ल हिँड तँलाई भनेर मलाई कलकत्ता लिएर गएर यहाँ 1 देखि 4 क्लास त मेरो एक दिनमै पढ्छ नि म होइन, लगेर 2 क्लासमा भर्ना गरिदिनु भयो। अब त्यहाँ यहाँको जस्तो त्यो आएन हेर्नुहोस्, भाषाले पनि अप्ठ्यारो पार्यो, विषय पनि किताबहरू पनि थिए। अब त बाहिर गएर त बिउ गर्ने ठाउँै छैन, घरभित्र आयो बाउल ठडाइहाल्छन् है। त्यसपछि बाध्य भएर पढ्न थालेँ। 2 पढेँ, 2मा म एकैचोटि थर्ड भएँ। अनि हाम्रो बाउलाई पनि झोक चल्दैछ, हे मेरो छोरा त जेठो छोरा कहाँ यो कति 6 महिना पढ्दैखेरि थर्ड भइदियो भने यसलाई 4मा भर्ना गर्नुपर्छ भनेर 2बाट 4मा लैजाएर भर्ना गरिदिए। अब गर्ने के, बाहिर कुरा मिल्दैन, भाषा मिल्दैन, गाउँको जस्तो लखैती लखैती पिट्न मिल्दैन है। अब घरभित्र गयो, अब आफूभन्दा ठुलो बाउ छ ठडाइहाल्छ, पढ्नु बाहेक मेरो विकल्प भएन कि है, पढ्नु बाहेक विकल्प भएन भनेर पढ्नै लागेँ है। अनि 2बाट 4मा गएँ, 4मा फर्स्ट डिभिजन ल्यायो फेरि गोर्खाली है। अनि हाम्रो बाउलाई पनि ओहो मेरो छोरो त कस्तो तडा है, 4मा भनेपछि त्यो फेरि त्यो स्कुललाई 4 होइन यसलाई अब 6मा गरिदिनु भनेर त्यसले पनि माने, 6मा भर्ना भए। 6मा भर्ना भएपछि हाम्रो बाउलाई पनि छोरो चाहिँ ज्यादै ट्यालेन्ट रहेछ क्या र भनेर ल 8मा हाल्ने भन्यो स्कुलले। ए स्कुललाई भन्नुभएपछि स्कुलले होइन 7मा चाहिँ बेसिक हुन्छ, त्यसले 7 चाहिँ पढ्नै पर्छ, उसले तर स्कुलमै पढाउनु भनेर बाउले फेरि यहीँ ल्याएर 8 क्लासमा भर्ना गर्ने। त्यसले मैले जिन्दगीमा बिजोर क्लास पढेको छैन। 2, 2बाट 4, 4बाट 6, 6बाट 8 है। त्यो 9 एउटा चाहिँ पढ्नै पऱ्यो, एउटै किताब हुँदो रहेछ हेर्नुहोस् त्यो 9 र 10मा है। त्यो भएर पढ्नै पऱ्यो मात्रै पढिनँ, त्यो यहाँ त्यही बदमासी गर्ने हो। अनि एसएलसी आयो, एसएलसीमा जाँच दिएको, पनि त्यो पढ्नु मलाई सजिलो लाग्ने के, पढ्ने भनेको के हेर्नु त। अब मेरो सोचाइ के थियो भने बुद्धि भए आफैले पत्ता लगाउनु पर्ने हो, तपाईँको आफ्नै बुद्धि भइरहेको भए त आफैले पत्ता लगाउनु हुन्थ्यो नि, पृथ्वी बाटुलो छ होइन, समुद्र यस्तो हुन्छ भनेर आफै पत्ता, तपाईँ बुद्धि त छैन। त्यो 400-500 वर्ष अगाडि एउटा कुन चाहिँले पत्ता लगायो, त्यसले लेख्यो, त्यसलाई अझ सरलीकृत गरेर फेरि अर्कोले लेख्यो, अर्कोले लेख्यो, त्यतिमै बुझ्दै हुन्थ्यो नि। अनि त्यहाँबाट त्यो पनि बुझ्दैन भने फेरि त्यो बुझाउन अर्को मास्टर पनि त्यति मूर्ख त थिइनँ कि म है, भएन भनेर त्यसरी मलाई पढ्न सजिलो लाग्थ्यो, एकचोटि भनेपछि बुझ्थेँ। अनि एसएलसीमा पास भइयो। अनि त्यो जिल्लाभरिमा अलिक धेरै नम्बर आएछ मेरो है। त्यो जाँच बनाएर त कस्तो भने उसैले सिकाएको, मैले के सिकाएँ भन् त भनेर सोधेन हो त्यो होइन, मेरो आफ्नो त केही गर्नुपर्ने थियो नि त्यहाँ, आफ्नो रचना त केही थिएन त्यहाँ है। अनि त्यही लेखिदिएँ, उसले जे सिकाएको त्यही लेखिदिएपछि त्यसले नम्बर नदिन्छु। त्यसरी पास भइयो, नम्बर धेरै भयो। अनि त्यो बेलामा एउटा कुरो बेग्लै थियो है देशको स्थिति। देशमा पढे लेखेका शिक्षित मान्छेहरू चाहिन्छ भन्नको लागि धेरै कलेजहरू थिएन, धेरै युनिभर्सिटी पनि बलियो भइसकेका थिएन र छात्रवृत्तिहरू खुब आउँथ्यो। अनि मलाई एकजना यो रमाइलो घटना छ। घरमा गुजा खेल्दै थिएँ भाइहरूसँग, 5जना भाइ हामी है। अब कोसँग खेल्ने, हाम्रो 5जनाको टिम भएपछि गुजा आफै खेल्न पुगिहाल्यो नि होइन। खेल्दै थिएँ, स्कुलको पाले आयो। स्कुलको पाले भनेको हाम्रो लागि स्कुलको हेडमास्टरभन्दा ठुलो, हेडमास्टरले बरु पिट्दैन थियो, पालेले त दिइहाल्थ्यो। सो पाले आएको देखेँ होइन, ए के गर्नु आयो भने उस्तो गर्नु अनि कहाँ जाने भने हेडमास्टरले बोलाएको छ भने, अनि हेडमास्टरले बोलाएपछि लिएर गए स्कुलमा र त्यो स्कलरसिपको फारम भर्न लगाए। त्यो बेला राष्ट्रिय योजना आयोग यस्तो यस्तो हुन्थ्यो कि अब देशका मुख्य मुख्य योजनाहरू के छन्, यो कार्यान्वयन गर्नलाई कस्तो जनशक्ति चाहिन्छ, त्यो जनशक्ति देशमा उत्पादन हुन्छ कि हुँदैन, नभएको भए अन्त कहाँबाट पढाउने भनेर त्यस्ता कामहरू हुन्थे यो देशमा। अनि त्यही भएर म कृषि पढ्न गएँ। कृषिमा आएको रे, यो पढ्ने ऊ पढ्ने भन्ने कुरा थिएन मलाई। मलाई त भाइ पैसा पनि दिन्छ अरे होइन, हवाईजहाज चढाएर लैजान्छ अरे, अनि त्यहाँ पढ्नुपर्छ। ए पढ्न त म जे पनि पढिहाल्छु। रुद्री गीता पढे मान्छेलाई यो अरू लन्ठम भन्न कि के गीता, त्यो उसैले पढाउने हो, उसैलाई भनिदिने हो, आफूले बोक्नुपर्ने के हो। र म पाकिस्तान पढ्न गएँ। हेर्नुहोस्, पाकिस्तान पढ्न गएको, त्यहाँ स्कलरसिप पाएर पढ्न गएको। त्यही बेला फेरि यो इन्डिया र पाकिस्तानको लडाइँ सडाइँ के के पऱ्यो, त्यो बिचमा छोडेर आउनु पऱ्यो। एउटा युनिभर्सिटी पाकिस्तान युनिभर्सिटी पढ्यो, त्यसपछि फर्केर आएँ। अब यहाँ कहाँ गर्ने, यहाँ पढ्ने बेला कतै काहीँ के भर्ना हुने बेला भएको छैन। अब के गर्ने भने गाउँको एउटा जान्ने जान्ने बुढोले बाबु आयुर्वेद पढ प्लिज, आयुर्वेद भन्यो। अनि नरदेवी गएर आयुर्वेद घर पढ्न गएँ। त्यहाँ त लुगै बेग्लै लाउनु पर्दो रहेछ, कमिज सुरुवाल, अनि यहाँ एउटा गीताको किताब, यहाँ एउटा पहेँलो रुमाल है। अनि म्याई कमिङ सर भने मैले, अब त उहाँ पाकिस्तान हवाईजहाज चढेर आइसक्यो मान्छे, के भन्यो बाबु भन्यो, होइन म्याई कमिङ सर भन्यो। हो गुरु अहम प्रविष्टम सक्नुहोमी भन। अरे हो गुरु अहम प्रविष्टम सक्नोमी भने कुरु कुरु। त्यसपछि यो नारी वातपित्तको पनि त्यहाँ अर्को भर्न नहुन्जेलसम्म, मेरो आइएससी नखुलुन्जेलसम्म। त्यसपछि आइएससी पढ्न थालेँ रामपुरमा कृषि है, रामपुरमा कृषि पढेँ। त्यहाँ पनि फेरि के के गऱ्यो, फर्स्ट भइहाल्ने है, गडबड गऱ्यो। तपाईँ फेरि स्कलरसिप आयो, के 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 भन्यो, ल स्कलरसिपमा जाने भन्थ्यो पहिलो मै है। ल भयो, अब कहाँ जाने त भन्दाखेरि पन्जाब जाने भन्यो। पढाउँछ होइन, आफ्नो सजिलो लाग्ने, त्यही गुजा खेलाउने सजिलो लाग्ने। अनि पन्जाब पठाएँ, त्यहाँ पढ्यो 3-4 वर्ष, 3 वर्ष जति पछि दिक्क लाग्न लाग्यो कि गर्मी है, त्यो रोटी भात खानु पायो, भात कहिलेकाहीँ ए होइन भनेर। अनि उसले ए भाइ टाइम चाहिँ पनि भन्नुहोस् है। अनि त्यसपछि त्यहाँ पढ्दै थिएँ, अनि कुरो नि बुझ्न थालेँ, युनिभर्सिटी भने के हो, होइन ब्याचलर भने के हो भनेर पढ्न थालेँ। मैले भने किन यहाँ त्यहाँबाट फर्केर आउने बित्तिकै यहाँ ड्याडो हुन पाइन्छ भन्ने चाहिँ थाहा थियो कि, जिल्ला कृषि अधिकृत हुन पाइन्छ भन्ने थाहा थियो। त्यो भनेर त हाकिम हो, हाकिम भने त हाकिमको सोख त यहाँ पनि देखेको थिएँ है, लैजाने। अनि सोधेँ त्यहाँ युनिभर्सिटी, ए भाइ मलाई चाँडै जानु छ, के के पढ्यो भने तैँले फाइनल यो दिन्छस् भन् त भने, यो पढ्नुपर्छ भने म चाँडै पढ्छु नि त ले नि भनेर त्यो एक सेमेस्टर त्यहाँ सब्जेक्ट छान्न पाइन्थ्यो कि, म यो सेमेस्टरमा 3टा मात्रै सब्जेक्ट लिन्छु, यो सेमेस्टरमा 6वटा मात्रै सब्जेक्ट लिन्छु भन्न पाइन्थ्यो। छ छवटा ले भनेर पढेर त्यो पनि सिद्ध्याएर जति वर्षको लागि पढ्न गएको हो त्योभन्दा 1.5 वर्ष अगाडि नै सिद्ध्याएर यहाँ आएँ। यहाँ आएर त्यही घरमा लन्ठन गर्दै थिएँ, फेरि एउटा आइपुग्यो, ए तँ प्रोफेसर बन्ने हो भने। म प्रोफेसर अनुहार हेरेर ऊ त्यस्तो हुन्छ प्रोफेसर हुने मान्छे है। अनि कहाँ हुन्छ अब आफूले त्यो युनिभर्सिटी पढ्दाखेरि त प्रोफेसर भनेर त बेग्लै भन्ठानिरहेको है, देउता जस्तो हुन्थ्यो हाम्रो त्यहाँ प्रोफेसरहरू। अनि ल हुन्छ भनेर अनि रामपुर कृषि क्याम्पसमा जागिर खोल्या रहेछ है। अनि सोझै गएँ, गएको, ल भोलिदेखि आउनुहोस् भनेर हवाईजहाजको टिकट दियो भयो। हवाईजहाजको टिकट दुर्लभै चिज थियो है। हवाईजहाजको टिकट लिएर म रामपुर गएँ। उताबाट फर्केको 7 दिनभित्र, 7 दिन अगाडिसम्म म पन्जाबमा बसेर यता विद्यार्थी बसेर पढ्दै थिएँ। 7 दिन पछाडि त प्रोफेसर साहब, प्रोफेसर भने के भने स्कुल पढायो मास्टर, कलेज पढायो प्रोफेसर। पछि थाहा भयो कि असिस्टेन्ट लेक्चर रहेछ भन्ने। अनि त्यहाँ पढाएँ, पढाएपछि यसो सोचेँ, ए बाबा अब म त मैले जानेको कुरो यी बच्चाहरूलाई सिकाउँछु होइन, त्यहाँ आइएससी र बिएससीको पढाइ हुन्थ्यो, यिनीहरू सिकाउँछु। अब म चाहिँ के सिक्ने त नयाँ, म त उही जस्ता जस्तै होइन, म त सुगारटाइ मात्रै हुने हो। यिनीहरू त भोलि अब मैले यति पढाइदिएपछि अगाडि बढ्ला के हो भने म त मूर्खै हुने भयो, यो जागिर खानु हुँदैन जस्तो मनमा लागिरहेको थियो। अनि त्यहाँ पनि फेरि छात्रवृत्ति आएर मलाई अमेरिका पठाउने कि पिएचडी गर्ने कि मास्टर गर्ने भनेर भनेको थिएँ। जाउँ कि भने त्यो बेला भर्खर बिहे गरेको। अनि श्रीमती भन्ने चिज आएपछि अनि आफूले भनेर लाग्दो रहेछ कि आफ्नो सुर एकातिर है, अनि त्यहाँ जानुहुन्छ फर्केर आएपछि अनि फेरि यही रामपुरमा अब भर्खर बिहे गरेको छु अनि त्यो पनि रोइदिएपछि त बर्बादै भयो। अमेरिका गएर पिएचडी गरौँला भन्ने भएन कि स्वास्नी कसरी फकाउने भन्ने पो कुरो। अनि त्यहाँ ल भइगयो, ल अमेरिका जान्न भने त्यहाँ सबले त बौला होस्, अमेरिका गएर पिएचडी गर्ने मौका यसरी छोड्नुहुन्छ, दिल दिया त छोड दिया है। त्यो बेला त श्रीमती पनि कति राम्रो देखिने हो, त्यही मान्छे हो कि अहिले पनि त्यही छ, हेरेको ज्वरो आउँछ है। त्यो अमेरिका जाने पिएचडी गर्ने छोडेर स्वास्नी फकाउनुतिर लाग्यो। अरे नरहनु, म छु, म जान्नु कि म जान्नु, तिमी छौ म आउँछु भनेर। त्यसपछि त्यही बेला भर्खर लमजुङमा एउटा क्याम्पस, कृषि क्याम्पस खुल्दै थियो। त्यहाँ फेरि रामपुरबाट ल तपाईँ त्यहाँ गएर क्याम्पस चिफ हुनुहोस् भने, म क्याम्पस चिफ जानुहोस् भने गएँ। 5 घन्टा हिँडेर जानु पर्थ्यो। गएर त्यहाँ प्राइभेट एउटा स्कुल थियो, त्यो स्कुल भत्काएर अथवा त्यो स्कुललाई लिएर त्यहाँ हामीले एउटा नयाँ कलेज, कृषि कलेज सुरु गर्नुपर्ने। क्याम्पस चिफ साहब ढङ्गसँग छैन है, जे जानेको थियो गरियो, तैपनि 100-150 विद्यार्थी भर्ना गरियो। त्यही 6 महिना जति पढायो। फेरि त्यही बुद्धि घुमिफिरी अर्कालाई पढाउनेमै पऱ्यो बा काम, यो नगर बाबु हेर, अर्कालाई बुद्धिमान बनाउने होइन, आफू पाउँछ भने आफू चाहिँ बुद्धि सिक्ने काम गर भन्ने लागेर त्यो पनि छोडेँ। छोडेपछि अनि त्यो बेलामा नेपाल सरकारले नेपाल सरकारको जे जति योजनाहरू हुन्थ्यो नि, पञ्चवर्षीय योजना, वार्षिक योजना, यो योजना, अहिले राष्ट्रिय योजनाहरू भन्ने जे काम गर्थ्यो त्यो सबै विदेशीले गर्थे। किन गर्नु जान्ने देशमा मान्छे नै थिएन है। अनि यी हामी जस्तो बाहिर गएर आएका लाहुरेहरूलाई लिएर त्यहाँ कृषि आयोजना सेवा केन्द्र भन्ने खुल्यो र त्यसको म कृषि विशेषज्ञ भएँ। अर्को छ कृषि विशेषज्ञ भएर आएपछि पहिलो काम के गरेँ भने गाउँको खेत जम्मै बेचेर काठमाडौँ घर आउँ। कृषि विशेष, अब कृषि जानेको छ होइन, अब खेत बेच्दै बेच्दै है। अनि त्यसपछि त्यो भयो। त्यो भएपछि रामपुर कृषि क्याम्पसमा मैले जागिर खान थालेँ कृषि विज्ञको रूपमा। समस्या के पर्यो भने मलाई त्यो क्याम्पस चिफ हुँदाखेरि पनि भोलि यो यो पढाउनु पर्छ भनेपछि त्यो अनुसार तयारी गर्नु पर्यो, फुर्सदै छैन, तयार त गर्नु पर्यो नि भोलि पढाउनलाई होइन। त्यो कृषि आयोजना सेवा केन्द्र भन्ने ठाउँमा काम गरेपछि त एउटा काम दिया हुन्थ्यो, सुरु गऱ्यो, 2 घन्टा काम सक्यो, अन्त कामै छैन। अन्त उही फलानु राजा आयो, राजाले यो भन्यो, रानीले यो भन्यो, मन्त्रीले आयो, मन्त्री गयो, अब मलाई के मतलब राजा आओस् कि मन्त्री आओस् है, अब जागिर खानु छ नयाँ होइन। अनि त्यो बेला यति ठुलो पद थियो त्यो, सेक्सन अफिसरको 700 हुँदाखेरि हामीलाई 800 रुपियाँ दिन्थ्यो प्राविधिक भनेर है, भने इज्जत थियो कि कृषि आयोजना सेवा केन्द्रमा। कहीँ जाँदाखेरि कहाँबाट आएको तपाईँ भने, अन्त कहीँबाट आएको भने बाहिर बस्नुहोस्, अनि त्यो हाकिमहरू हुन्छ नि त्यहाँ यसो भुँडी फुलाएर बसेका, अनि कृषि आयोजना सेवा केन्द्रबाट आएको ठो सर आउनुहोस् आउनुहोस् विद्वान, त्यो चाहिँ इज्जत थियो कि जताततै नेपाल सरकारमा थियो। तर नेपालको पहिलो, नेपालले आफ्नै जनशक्तिबाट पञ्चवर्षीय योजना बनाउनु सुरु गरेको बेला थियो। त्यो गर्दै थिएँ गर्दै थिएँ, फेरि त्यहाँ एउटा अब यो घामबाट बिजुली निकाल्ने हुन्छ नि, त्यस्तो विद्या रहेछ त्यहाँ। त्यो गर्ने भन्ने हाम्रो देशलाई कसैले भन्यो है। अब आयो हामी कहाँ पनि हाम्रो अफिसमा आएपछि आउने मै कहाँ हो, ए घामको यस्तो छ भने घामबाट कहाँ बिजुली निक्लिन्छ यार, म अमेरिकामा तालिम दिन्छ अरे भने हाकिमले ए त्यसलाई ल ल ल जानुहोस् तपाईँ अमेरिका गएर यो घामबाट बिजुली निकाल्ने विद्या सिकेर आउनुहोस् भन्यो। ठिक छ, पढाउँछ होइन, पढ्ने म छँदैछु। अनि गएर सोलर इनर्जीमा पढेर आएर नेपालको पहिलो दोस्रो हो गएर आएर चाहिँ नि यहाँ के के गरेँ, हल्ला सल्ला गरेँ। त्यहाँदेखि त्यो गर्दै जाहेर खाँदै थिएँ, दाल खाँदै थिएँ। फेरि कुन चाहिँले त्यो बायोग्यास भन्ने छैन, त्यो ग्यास निक्ल्यो नि, ए त्यो यहाँ नेपालमा पनि गर्नु पऱ्यो, अब सिकेर आउनु पऱ्यो, ल ल ल ल को जान्छ भने ए बोला त्यो कृष्णहरूले बोला, सिकाउँछु होइन, सिकाउँछु, ल ल ल चाइना जा। र त्यहाँ पनि 6 महिना गएर त्यो गोबर हालेर ग्यास निकाल्ने हुँदो रहेछ कि एउटा, त्यो सिकेर आएँ। सिकेर आएर अनि यहाँ पनि के के लेख्ने गर्ने त्यसको विशेषज्ञ जस्तो भएर हुन थालेको थिएँ। फेरि एउटा के भन्छ, ए सिँचाइ, यो सानो सानो कुलोको सिँचाइ गर्नु सिकेर आउनु पऱ्यो, ल चाइना जानु पऱ्यो, को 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 ए मुरेर फेरि चाइना गएँ। चाइना गएर त्यो सानो कुलो कलेसाहरू के के कसरी त्यो बारेमा 6 महिना जति त्यता पढियो। त्यस पढ्दै जाँदाखेरि त म त 7वटा युनिभर्सिटी, 5वटा देशका 7वटा युनिभर्सिटी भ्याइसकेको छु मैले। मैले भने यो भाइ यो पहिला अरूलाई पढाएर आफू मूर्ख भइरहेको थियो, अब यही तालो हो भने त आफै मूर्ख हुने भयो, नपढे विषय छैन है। अरू पनि विषयहरू छ, खैर यो गर्दैन। 5वटा युनिभर्सिटी, 5वटा देशका 7वटा युनिभर्सिटी मैले भ्याएँ। भ्याएपछि यसो सोचेँ, यो त स्पेसलाइजेसन त कुनै पनि कुरामा भएन, टाकटुक्क जाने छ यहाँ अरू जम्मै लाटागाँडा हुँदाखेरि आफू जान्ने त भन्न पाइयो, अमेरिकाबाट सिकेँ, चाइनाबाट सिकेँ होइन, फिलिपिन्सबाट सिकेँ, थाइल्यान्डबाट सिकेँ भन्न पाइयो, तर त्यहाँ खास कुरो त आउँदैन। भनेपछि भएन बाबु के गर्ने भन्दै थिएँ। फेरि एउटाले उहाँ त्यहाँ के अरे अस्ट्रेलियामा स्कलरसिप छ, के स्कलरसिप भने, स्कलरसिप भने के गर्नुपर्ने त्यहाँ भने पढ्नुपर्ने, पैसा जम्मै उसैले दिन्छ अरे भने ले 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 के पढ्नु पऱ्यो ल भन्दा भने अर्थशास्त्र पढ्नु पऱ्यो, ल ठिक छ भनेर अस्ट्रेलिया गएर अनि त्यहाँ फेरि त्यो अर्थशास्त्र भन्ने पढेर त्यहाँ पनि फर्स्ट डिभिजन, आफै पत्ता लगाउनु पर्ने केही होइन, अर्कैले पत्ता लगाएको हुन्छ, सिद्धान्त अर्कैको हुन्छ है। उतो भन्नु पाणिनी शास्त्र, ए पाणिनी हुनु पो हुनु त, अब उसैले भन्यो अर्का कुरा सिकेर त ल हुन्छ भनेर त्यो अस्ट्रेलिया गएँ। 3 वर्षको लागि भनेर पठाएको थिएँ। ए भाइ ए त मलाई हल्लिएर बस्नु फुर्सद छैन, कति पढिसक्यो भने त सर्टिफिकेट दिन्छु त यहाँ भनेपछि उसले पनि यति यति पढ्नुपर्छ भने त्यो चाँड चाँड पढेर सिकाएर त्यो सर्टिफिकेट लिएर आएर हाकिमलाई दिएँ। दिएपछि मेरो ज्ञान र मेरो त्यो नलेजको भ्यालु यति धेरै भइसकेछ कि यसले पनि बोलाएको छ, युएसएआइडीले पनि बोलाएको छ, युएनडिपी भन्नेले पनि बोलाउँछ, उसले पनि बोलाउँछ। त्यो कृषि आयोजना सेवा केन्द्र जसले मलाई पठाएको थियो त्यो चाहिँ यत्रो त्यसको तलब त कुरै भएन त्यो है। अनि बढेपछि त्यो ठाउँ सानो भयो, जुन गुणमा म हुर्केँ त्यो गुण सानो भयो, ठुल्ठुलो ठाउँमा जाई काम थालेँ। अनि फेरि एउटा बुद्धि आयो, अर्थशास्त्र पढेर आएको मान्छे, मलाई यसले महिनाको 1 लाख दिन्छ, यो मान्छेले दिन्छ, भनेपछि यसलाई 1 लाख 2 रुपियाँ नभएको भने त यसले मलाई 1 लाख दिँदैन भने म किन यसको तलब थापेर बस्नु, म आफै त्यही जस्तो हुने ल भनेर अनि आफैले कन्सल्टेन्सी खोलेर नेसनल इन्टरनेसनल काम गर्न थालेँ। अनि गरेपछि त पैसा पनि घ्वाप्पै हो रहेछ है, कि म त अरूकोले दिएको तलब थापेको मान्छे, अब त मैले तलब दिन थालेँ। अब पैसा आफूलाई पैसा पनि भयो, तलब पनि थाप्नु परेन। यसरी मेरो शिक्षाको यात्रा यसरी गयो है, शिक्षाको भयो। अब अरू शिक्षाको वास्तवमा यति नै हो। र मैले के बुझेँ भने धर्म क्षेत्रे कुरुक्षेत्रे भन्छ कि हाम्रो गीतामा पहिलो श्लोकै, यो धर्म गर्ने ठाउँ हो, यो कर्म गर्ने ठाउँ हो, यो भट्ट्याउने ठाउँ होइन। यो यहाँ तिमी के गर्छौसँग माने राख्छ, तिमीले के भट्ट्याउँछौसँग माने छैन। धर्मक्षेत्रे कुरुक्षेत्रे, यो कुरुको अनेक अर्थमध्ये एउटा काम पनि हो। त्यसले यहाँ आएर काम गर्ने हो, काम गर्न थाल्यो, अनेक सामाजिक काम गरियो। यसमाथि अर्को के देखेँ भनेदेखि अब के काम गर्ने त, गएर खेत जोत्न नि भएन, गाडी हाँक्नु नि भएन, त्यत्रो पढेर आएको छु है, के गर्ने भन्दाखेरि समाजमा जे कुरा खड्किएको छ, मैले के खड्किएको देखेँ भने हाम्रो समाजमा ज्येष्ठ नागरिकहरूलाई जुन किसिमले हाम्रो धर्म संस्कार संस्कृतिले सिकाएको थियो नि, हामीले त्यो क्याटमनी बिरालो भन्न जानेपछि त्यो छोड्दैछ। अङ्ग्रेजी पढाएको छ, एसएलसी पास भइसक्यो, अब कहाँ त्यो बाउलाई ढोग्ने होइन, त्यो बुढी छोरी बुढी आमालाई किन ढोग्ने, उसलाई क्याटमनी बिरालै आउँदैन होइन। झन् त्यो मोबाइल जानिसकेपछि त आमा बाउ त ए बुवालाई भन्नु, बुवालाई सोध भन्नु, ए के सोध्ने हाम्रो बाउलाई मोबाइलै चलाउन आउँदैन। ए बाबा तँ जस्तो मान्छे जन्माउनु जानेका छन् तिनीहरूले, यस्तो बनाउनु जानेका छन्। भनेपछि आमा बाहरूको अवमूल्यन के गर्नु पर्यो त भनेपछि ल गर्ने, म त उही कर्मक्षेत्रवाला है। अनि एउटा नेपालको पहिलो ज्येष्ठ नागरिक सेवा केन्द्र जेरियाट्रिक सेन्टर नेपाल भन्ने खोलेँ। अब मेरो त अन्तर्राष्ट्रिय पनि एक्सपोजर धेरै भएको हुनाले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि धेरै हल्लासल्ला भयो। र अहिले त नेपालमा त यति धेरै यो ज्येष्ठ नागरिक केन्द्रहरू खुलेका छन्, वृद्धाश्रमहरू खुलेका छन्। कल्पना गर्ने चिज थियो हाम्रो, म केटाकेटी हुँदाखेरि आमा बाउलाई घरबाट निकालेर बाहिर कुनै आश्रममा लगेर राख्ने, यो वाक्य विश्लेषण गर्नुहोस् त, हाम्रो पालामा त्यस्तो वाक्य गठन नै हुँदैन थियो होइन। अहिले त गठन मात्रै होइन, अब जता हेऱ्यो उतै वृद्धाश्रम छ है। भएर त्यो खोलेँ, अनि ल म यसमा काम गर्छु भनेर मैले अन्तर्राष्ट्रिय स्तरमा, फेरि यहाँ मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि त्यही हो है, यो संसारभरि चाहिने रहेछ भनेर त्यसमा त्यसका सिद्धान्तहरू, त्यसका थ्योरीहरू, सधैँ थ्योरी अर्काले उत्पादन गर्ने, हामी चाहिँ पढ्ने मात्रै है, अनि जहाँ दिने पास हुने, बट आफै सिद्धान्त निकाल्ने भनेर दुई चारवटा सिद्धान्त पनि आविष्कार गरियो। गरेर मलाई संयुक्त राष्ट्रसङ्घमा दुई तिनचोटि भाषण गर्ने नि बोलायो। होइन, बुढाबुढीको बारेमा धेरै धेरै जान्ने मान्छेहरूले भन भन के भने है। अब 190 भए देशका राष्ट्रका प्रतिनिधिहरू भएको ठाउँमा बाबुआमालाई के गर्नुपर्छ भनेर, ए भाइ ढोग्नुपर्छ, त्यति भन्छ तैँले अरू केही गर्नु पर्दैन। बाबुआमालाई रेस्पेक्ट गरेर मैले केटाकेटीमा जे गरेको थिएँ तैँले त्यही गर्नुपर्छ, तर त्यसलाई त्यही गराउनु पर्छ। कसरी गराउने भनेर होला अहिले म सिकाउँछु भनेर त्यसरी विभिन्न देशहरूमा काम गरेँ र संयुक्त राष्ट्रमा त्यो दुई तिनचोटि भाषण गर्ने, त्यहाँ देखाउँछ नि टिभीमा मन्त्री सन्त्री प्रधानमन्त्री गएर भाषण गर्छन् नि, हो त्यहीँ गएर भेटेँ, उसले बुझी बुझी भने खोइ के बुझ्यो। अब त्यसपछि मलाई अन्तर्राष्ट्रिय पुरस्कार युनेस्कोले हो यो खुब जान्ने रहेछ यो भने, मैले के चाहिँ जानेको छु त भने बुढाबुढीको बारेमा यतिको जान्ने मान्छे अरू छैन, ल ल तँलाई भनेर यो युनेस्कोबाट एउटा अन्तर्राष्ट्रिय पुरस्कार 20-25 हजार डलरको कतिको थियो त्यो पनि दिएँ। अब यहाँ चिन्ता पऱ्यो, 20-25 बुढाबुढीको नाउँमा 20-25 हजार ल्याएर खाइसक्यो त्यसो मेराले है डलर है। यहाँ त होइन, यो देशै कस्तो भइसक्यो भने यो जतिको गरिब देश, सबै गरिब छन् के, दरिद्र छन् है, नभएर होइन भएरै दरिद्र के है, करोडौँको सम्पत्ति छ, अरबौँको सम्पत्ति छ, आज चियाको पैसा तपाईँ तिर्नुहोस् न भने अब चियाको चाहिँ आज आउँदाखेरि खोइ के भएछ, बुढीको कमिज अर्कै परेछ, एकैछिन मौको पाओस्, एकैछिनपछि अब हेर्नुहोस् त्यसमा त्यहाँ 3 करोड, त्यहाँबाट 80 करोड, त्यहाँबाट 90 करोड, त्यहाँबाट 1 करोड भन्छ फेरि है। र 20 रुपियाँ चाहिँ यहाँ चियाको तिराउनु भन्यो भने कमी साटिहाल्यो त्यसको है। त्यो र यो समाज यस्तो समाज छ जहाँ धनी हुनु अपराध हो यस्तो भन्छ कि। त्यो सामन्ती त्यो कम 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 राम्रो लुगा लगाएर हिँड्छ, त्यसको घर कम ठुलो छ माने धनी हुनु अपराध हो कि। समाजले नेगेटिभ दृष्टिकोणले हेर्ने, धनीलाई त राम्रो, ए भाइ तपाईँ कसरी धनी हुनुभयो हामीलाई पनि सिकाउँदैनौँ भन्नुपर्ने हो नि, होइन सब ए त्यो धनी साला सामन्ती आगो लगाइदिए है, किनभने समाजमा भने आगो लगाइदियो। त्यो पनि पढेको छु मैले यसो खै त्यसैले यसरी मेरो शिक्षाको बाटो विद्यार्थी जीवन विभिन्न देशका विभिन्न संस्कारमा बित्यो र पछि आएर म यो अहिले ज्येष्ठ नागरिकको विषयमा अहिले गरिआएको चाहिँ नि धेरै कुराहरू छन्, तर यहाँ धेरै साहित्यकारहरू पनि हुनुहुन्छ। बाल साहित्य हुने, नारी साहित्य हुने, तारा बाजी लै लै मामा घर गई गई बच्चाहरूलाई गाउनु हुने, हजुरबालाई के गाउने? हरे राम हरे राम एउटै मात्रै, उसलाई चाहिँ भेराइटी चाहिँदैन, हजुरआमालाई चाहिँ भेराइटी चाहिँदैन। त्यसले नेपालमा बाल साहित्यको खाँचो छ, बाल साहित्य लेखौँ भनेर, के अरे बुढौली साहित्यको खाँचो छ भनेर अहिले झन्डै 20-25 जिल्लामा बुढौली साहित्य समाज भन्ने गठन गरेका छु, गरेका छौँ, सबै मिलेर गरेका छौँ। र त्यो अनुसार हामी अब जस्तो भनौँ न, हामी तरुणा तरुणी भएको बेलामा हामीलाई पानी फर्केर हेर के के भन्ने छ नि होइन, तिम्रो मायाले, अब त्यो हजुरआमाको मायाले भनेर भन्नु मिल्दैन, हजुरबाको मायाले भन्नु मिल्दैन। तिमीलाई भर्खर कि त्यो केटी चाहिने अथवा भर्खरको त्यो युवा चाहिने, हजुरआमाको मायाको वर्णन हुनु हुँदैन होइन। तिम्रा ती गाजले आँखा, तिम्रा ती चाउरिएका गालाबाट कविता कथा बन्दैन, त्यसमा सुन्दरता हेर्न सक्नु पऱ्यो नि होइन। त्यसैले त्यो अहिले त्यो लागेको छु। यो हाम्रो शिक्षाको आर्जन त भयो, पेसा पनि भयो। मेरो खास पेसा के हो भने पढ्ने पढ्ने पढाउनु है। मेरो जहाँ पनि जागिर खाँदाखेरि पनि त्यो योजना बनाउनु लाग्दाखेरि पनि योजना बनाउनु त सधैँ थियो, अनि त्यो अरूलाई यहाँको सिडिओ, एलडिओ, पिडिओ के डिओ हुन्थ्यो नि, तिनीहरूलाई बोलाएर योजना कसरी बनाउने भन्ने सिकाउने मेरो मुख्य काम थियो कि। त्यसले पढ्नु र पढाउनु मेरो मुख्य पेसा हो। त्यो जहिले नै रहिरह्यो, भर्खर जागिर खाएको दिनदेखि र पछिसम्म हुँदाखेरि पनि। र सिर्जना, अब यो सिर्जना, अब यो यस्तो मान्छे साहित्यकार हुन्छ हेर्नुहोस् त, अनुहार हेर्नु है, यो साहित्यकार हुने अनुहार हो है। अनि यसो सोचेँ भयो के भने काम गर्न गयो 2 घन्टामा काम सकिन्छ अफिसमा, अथवा पढाउन गयो दिनमा एक दुईवटा क्लास कतिवटा लिन सकिन्छ, अनि बाँकी काम के गरेर भयो? त्यसले मेरो बाउले सिकाएको मलाई सबै कुरा गर बाबु, समय खेर नफाल। जीवन भनेको समय हो। जस्तो तपाईँसँग 100 रुपियाँ गयो भने फ्याट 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 फ्याँक्दै त हिँड्नुहुन्न नि, फ्याँक्दै हिँड्नु भने पछि त्यहाँ चक्लेट किन्ने बेला तपाईँसँग पैसा हुँदैन होइन। त्यस्तै समय हो, समयलाई खेर फाल्नु हुँदैन, समयमा काम गरिरहनुपर्छ। नभए बाउ, मेरो बाउ भइरहेको ठोक्थे, तपाईँले गर्नुहुन्थ्यो। समयको सदुपयोग गर्ने हो, लागिरहने हो। र यो मैले गर्ने होइन रहेछ, यो त्यो बेलामा सङ्गत कस्तो पर्छ तपाईँको, तपाईँ कुन ठाउँमा हुनुहुन्छ, त्यो ठाउँको वातावरण कस्तो छ, त्यसले बनाउने रहेछ कि मान्छेलाई। म कृषि विशेषज्ञ, म यो मलाई त्यो पैसा दिएर पढाउँछु भने डाक्टर हुन्छ भने म त्यो उतै गइदिन्थेँ। मलाई के पैसा चाहिएको थियो, पढ्न फोकटमा पाइरहेको थियो, पढ्नुमा जे पनि पढाइहाल्ने। त्यसैले शिक्षा आफ्नोमा अधीनमा हुनु पऱ्यो कि। र शिक्षा जहिले पनि त्यो पुरानो अर्काले लेखिसके पढाएको कण्ठ पारेर त्यो जहाँ दिएर पास भयो त्यो शिक्षा होइन। आफैले सिर्जना गर्नु पऱ्यो, आफैले सिद्धान्त निकाल्न सक्नु पर्यो र समयको सदुपयोग गर्नु पर्यो र जीवनको उपयोग गर्नु पर्यो। यो बाउले अब यो मैले गर्नै पर्थ्यो, नगरे ठटाइ। अच्छा, अनि यसो सोचेँ, अब म त साहित्यकार त होइन, अनि यसो हेरेँ अरू के गरेर बसेका छन् भनेर त कोही चाहिँ त्यो मैले पहिलो हेरेको चाहिँ नि त्यो के अरे अर्याल, भैरव अर्याल, भैरव अर्यालको किताब हेरेर खिचित्त खिचित्त हाँसो उठ्ने रहेछ। भने यति हाँसो त म निकाल्न सक्नुला है, म त खालि अरूले लेखे मात्रै पढेर बसेँ होइन, लेखौँ नि त भनेर मैले लेखेँ। लेखेर एउटा साथीलाई सुनाएको, त्यो पनि खिचित्त हाँस्यो कि ए ल मैले लेखेँ नि त हुने रहेछ नि, किन भैरव अर्यालै चाहिने होइन। त्यसपछि रामकुमार पाँडे भन्ने आयो, त्यसको नि यसो हेरेँ, नामै पाँडे किताब है, त्यो हेरेर त्यो पढेर पनि मान्छे हाँसिरहेछ, ए यतिको त म पनि सक्दैन भनेर यसो लेखेँ। लेखेर एउटा सुनाएको, ऊ पनि हाँस्यो, ए यही चल्ने रहेछ औ यहाँ ल लेख लेख भनेर। अनि हास्य व्यङ्ग्यतिर लागेँ। हास्य व्यङ्ग्य लेख्दै जाँदा एकचोटि के भएछ, मेरो इन्टेन्सन त्यो थिएन, कहिलेकाहीँ आफूले लेख्या भन्दा त्यो पाठकले बढी बुझिदिन्छ कि है, के के करोति विद्वानम के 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 हो उहाँ आउँछ कण्ठसम्म है त्यो कुरो हो हो, व्याख्या अर्कोले गरिदिन्छ। हेर्नु मैले एउटा लेखेँ, कुन चाहिँले के व्याख्या गरेर त्यो राजदरबारलाई हाने भनेर मलाई के र म गाउँमा जन्मिया, मलाई राजदरबार हान्नु न छु समाउनु केटाको झोका है। त्यसैले अनि राजदरबार भएर चाहिँ हे अब यसलाई समातेर थुन्ने पिट्ने भन्ने कुरा थाहा भयो। अञ्चलाधीश यताउति आफूले चाहिँ थाहा भइहाल्छ काठमाडौँ। मैले भने पिट्यो भने त दुख्छ हो, यो आमाले माया गरेर हुर्काएको जिउ, तेल लाएर हुर्काएको जिउमा पुलिसले बुटले हान्ने, त्यो पनि के गरे भनेर भने लेख्यो भनेर, नलेखे बाउले पिट्थे, यहाँ लेख्यो वा सरकारले पिट्ने भयो, के गर्ने भनेपछि 6 महिना जति रोकेर अनि फेरि त्यो लेख्ने एकचोटि बानी लागिसकेपछि त्यो रोकिन बडो गाह्रो हुन्छ रहेछ, ओह्रालो गुडेको बस जस्तो। अनि रोकेर अनि एउटाले ल मलाई यस्तो अप्ठ्यारो पऱ्यो, लेख्यो भने सरकारले पिट्छ, लेखेन भने बाउले पिट्छ, के गर्ने भने यसो तपाईँ नाम फेरेर लेख्नुहोस् भनेर पहिला अर्कै नामले लेख्थेँ, अनि चट्याङ मास्टर भनेर लेख्न थालेँ। पहिला गद्याउँथेँ, पछि पद्याउन पनि थालेँ, तर फेरि चट्याङ मास्टर भयो, सबैले मन पराइदिनु भयो र सबै छोडी आज यो यत्रो विद्वानहरूको बिचमा यति सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि यति आभारी छु। घरमा कहाँ यति बोल्न पाइन्छ हजुर? आफू बुढो बुढी भएतिर जानु मिल्दैन, बुढीका सन्तान लखड्छन्, बुढी यता आउनु मिल्दैन, बुढाका सन्तानले लखड्छन्। यो बाइफाले आइमाई जुन बेलामा मिलिक्क पारेर आउँछ। अनि जहान ठुलो छ, बुढो एक्लै छ, बोल्ने कोही छैन। जहान ठुलो छ, बुढो एक्लै छ, इष्टमित्र धेरै छन्, बुढी एक्लै छ। अनि राति झ्याल खोलेर बुढो राति अनि बुढो भन्नुहोस् है, अनि राति झ्याल खोलेर बुढोले ख्वाक्क खोक्छ, पल्ला घरकी बुढीको कोठामा बत्ती ट्वाक्क बल्छ। अब बुढी यता आउनु मिल्दैन, बुढो उता जानु मिल्दैन है, उता बत्ती ट्वाक्क बल्छ। बुढी हत्तन पत्त गिलासको दाँत झिकेर मुखमा कोच्न थाल्छन्, राम्ररी देखिनु पऱ्यो नि। बुढो हत्तन पत्त चस्मा खोज्न थाल्छ, राम्ररी त हेर्नु पऱ्यो नि। चस्मा मुखको दाँत गिलासबाट झिकेर मुखमा हालिसकेपछि बुढीले हे कृष्ण भन्छन्। चस्मा लगाइसकेर बुढोले राधे राधे गर्छ। उता कृष्ण कृष्ण यता राधे राधे, भजनमै बिते रात सबै कष्ट भागे। कसैले केही कुरो भन्ने दोष लगाउनु पाइएन नि, भजनमै छन् बिचराहरू। उता दमको स्याहाँ स्याहाँ यता बाथ दुख्छ, उता दमको स्यास्या यता बाथ दुख्छ, साझा एक्लोपनले दुवैलाई पोल्छ। दुवैले दुवैलाई गुहारियो लगाए, उता कृष्ण कृष्ण यता राधे राधे, उता कृष्ण कृष्ण यता राधे राधे। दुवैलाई सबै थोक पुगेकै छ घरमा, फ्रिज तोवा सिटी टिभी सबै, दुवैलाई सबै थोक पुगेकै छ घरमा, तन मन जलेको खरानी जगतमा। दुवैले दुवैलाई भरोसा दिलाए, उता कृष्ण कृष्ण यता राधे राधे। राधे राधे भने म एक्लै छु भने, उता कृष्ण कृष्ण भने मेरो पनि त्यही हाल छ। हरेक पल छ युद्ध जीवन जित्नलाई, दम गयो फर्किने हो कि होइन है। हरेक पल छ युद्ध जीवन जित्नलाई, हरेक पल छ मृत्यु जीवन जित्नलाई। मृत्यु जति छ त, हरेक पल छ युद्ध जीवन जित्नलाई, हरेक पल छ युद्ध, हरेक पल छ मृत्यु जीवन जित्नलाई। दुवैले दुवैको के जीवन ज्योति बाले, उता कृष्ण कृष्ण यता राधे राधे। जीवन ज्योति, आखिर आपसमा प्रेम नै जीवन ज्योति हो र त्यो बुढेसकालमा पनि बालिरहनुपर्छ भन्दै तपाईँबाट बिदा भए। नमस्कार।
यस कार्यक्रमका सभापतिज्यू अनि आजका प्रमुख आमन्त्रित आतिथ्य ग्रहण गर्ने हाम्रो चट्याङ मास्टर अनि यो मानव पुस्तकका परिकल्पनाकार द्वय विश्व पन्त सर अनि आध्यात्मिक चिन्तक हरिभक्त आज त्यहाँ मोबाइल घुमाउँदै हुनुहुन्छ। अनि यहाँ धेरै हुनुहुन्छ, ऊ बहुआयामिक व्यक्तित्व भन्छु म, पुरुषोत्तम दाहाल। अनि चट्याङ मास्टरकै भन्ने कि नभन्ने, चट्याङ मास्टरकै लगभग पिछलग्गु भन्नु पऱ्यो, अलिक शिष्ट शब्द ल्याएँ मैले। हाम्रो थरेन्द्र बराल लगायत सम्पूर्ण यहाँहरूमा हार्दिक नमन। यहाँ यो पहिले मलाई बोल्नु बडो अप्ठ्यारो लाग्छ र बोल्नु पनि हुँदैन थियो। र यो यतिको 47औँ श्रृङ्खला गइसक्यो। अब अर्को महिना त हाम्रो फेरि भव्य उता एकाडेमीतिर लानुपर्ने हुन्छ, अथवा आजदेखि थाल्नुपर्ने छ। उहाँहरू दुईवटा ताउकाले हामीलाई त्यसमा सरोकार छैन। खल्ती रित्तिने पनि उहाँहरूकै हो। ती एउटा त्यही बेलामा पढ्नुभएको छ तपाईँले, म खपर्नु छ आज। अनि यी सबै कुरा छँदैछन्, यसै गरी निरन्तर रूपले यो चलिराखोस्। तर एउटा बडो अचम्मको कुरा चाहिँ मैले नभनिकन के सुख पाइने भन्नुहुन्छ भने, चट्याङ मास्टर जसलाई म जोकको रूपमा लिन्थेँ एक हिसाबले, तपाईँहरूले पनि अहिले त्यही हिसाबले उहाँलाई के भन्छ बडो मनोरञ्जनात्मक किसिमले लिनुभयो। तर चट्याङ मास्टर त्यो मात्रै होइन, त्यहाँ हो भागीरथी, तिमी किन आज एकदम अति सिधा बस। अनि चट्याङ मास्टर भएर माइकमा यति हँसाएर बोल्नका लागि कति व्यक्तित्व आर्जन गर्नुपर्ने रहेछ भन्ने कुरा आज तपाईँहरूले कति याद गर्नुभयो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो चाउरी परेको अनुहार यहाँ उठ्दाखेरि त्यत्रो बेर बोल्दाखेरि कसैको मनमा खिन्नता पनि नहुनु, ओठमा आवाज पनि ननिस्कनु। हेर्नुहोस् त, त्यो व्यक्तित्व निर्माण गर्न कति प्रयास गरेको होला, कति अन्तर सङ्घर्षका आगासँग त्यो खेलेको होला भन्ने कुराको नमुना हामीले देख्यौँ। त्यसै कारणले गर्दा म त अर्को पनि कुरा के भन्छु भन्नुहुन्छ भने नि, यो हाम्रो जमघटमा उपस्थिति मात्रै हाम्रो सिर्जनाको विकास होइन, यो त एउटा सामान्य किसिमको जनपरिचय मात्रै हो। हेर्नुहोस्, परिचयको लहर मात्रै हो। अन्तर सिर्जनाको व्यक्तित्व विकास गर्नका निमित्त समाधि कस्नुपर्छ जुन समाधि हल्का किसिमले बोले पनि आजको चट्याङ मास्टरले कसेको हामीले देख्यौँ। अब उषा शेरचन दिदी पनि त्यस्तै त्यस्तै, तर उहाँले चाहिँ अलिकति अब भन्दाखेरि फेरि उहाँलाई बडो यहाँ भगवान् भन्थेँ भन्नु भएन। अब कुनै दिन त्यस्तैमा परेछ भने म भन्छु नै। हल्का किसिमको जीवनको जुन सतह छ नि, त्यो सतहको प्रतिनिधित्व उहाँले गर्नुभयो। त यी दुवै खालका जीवनको गहिराई पक्ष र जीवनको सतही पक्ष दुवैलाई प्रतिनिधित्व गर्ने सौभाग्य चाहिँ सम्भवतः 47औँ मानव श्रृङ्खला सम्पन्न गरिसक्दा आजै हो जस्तो लाग्यो मलाई। यो पहिलो हो, हेर्नुहोस्, यसमा हामीले गौरव गर्नुपर्छ। यी गौरव गर्ने अवसर चाहिँ सधैँभरि दुईटा टाउकाले प्रदान हामीलाई गरौँ। तर यी दुईटा टाउका रहन्जेल मात्र होइन, यिनीहरू सिद्धिएपछि पनि, यिनीहरू भनेको म पनि पर्छु त्यसमा, सिद्धिएपछि तपाईँहरूले पनि गौरव गर्ने मौका दिलाउनेका लागि चाहिँ उहाँहरूलाई औटाले ढोसिरहनुपर्छ। हेर्नुहोस्, त्यो काम गर्नुहोस्। अर्को चाहिँ यहाँ हाम्रो उसले उद्घोषक हाम्रो मुक्तक अभियन्ता, अझ घुम्ती मुक्तकको चाहिँ संस्थापक अध्यक्ष निर्मल रमण पराजुलीले भनेको एउटा कुरा के भने, महाकाव्य जुन महाकाव्य पर्सि 26 गते शनिबार लोकार्पित हुँदैछ एकाडेमीमा, तपाईँहरूले विज्ञापन पनि गरे है, मैले नचाहेर पनि म गर्दिनँ थिएँ, उहाँले चाहिँ ऊ नलिए, नाम नलिएको भए त्यसबाट म वाचन गर्न त म सक्दिनँ, किनभने मलाई पङ्क्ति कुनै आउँदैन। अब त्यो हेर्नुपर्छ, हेरेर को वाचन गरोस्। र वाचन, यो रचना वाचन चाहिँ नचाहिने ठाउँमा मलाई गर्ने रहर पनि हुँदैन है, त्यो पनि बुझिरहेको।
निमन्त्रणा नि गरौँ।
निमन्त्रण त मैले यही नै गरिसकेँ। 26 गते एकाडेमीको लेखनाथ कक्षमा तपाईँहरू सबैको 11 बजे चाहिँ यी चाउरी परेका अनुहार, ती टल्किएका अनुहारको उपस्थिति देखिन भने फेरि ठोक्ने ठाउँ यहीँ आइहाल्छ, केही आपत्ति भएन।
11।
र यसको लागि र आजसम्मको कार्यक्रम सञ्चालन भएको र आजको त्यो विशेष गौरवको कार्यक्रम भएको मैले मात्रै होइन, तपाईँहरूले पनि महसुस गर्नुपर्छ हेर्नु। त यसको लागि चाहिँ मुरी मुरी शुभकामना व्यक्त गर्दै यी तिता धेरै तितो बोलिनँ, तर आज मैले यी तिता बोलीबाट मै बिदा हुन्छु। धन्यवाद।
म विद्युत नियमन आयोगको सदस्य भएको हैसियतले प्रार्थना म्यामको लघुकथा रूपी सटायर असाध्यै नमनीय छ। अब धेरै कुराहरू हामी के गरिरहेछौँ, कसरी जान्छ भन्ने कुराहरू थाहा पाउनै बाँकी छ। जहाँसम्म उहाँले प्रस्तुत गर्नुभएको बत्ती जाने कुराको कुरा छ, त्यसमा चाहिँ हामी नियमन गर्ने संस्था हौँ। विद्युत प्राधिकरण चाहिँ नि सेवा दिने संस्था हो र हामीले चाहिँ की पर्फर्मेन्स इन्डिकेटर र उपभोक्ता हित सम्बन्धी निर्देशिका जारी गरेका छौँ, जहाँ चाहिँ नि अन्तर्राष्ट्रिय जगतमा यो बिना सूचना विद्युत काट्दाखेरि जरिमाना तिर्नुपर्छ। हाम्रो सन्दर्भमा जरिमानै लगाउने व्यवस्था छैन, तर जहाँसम्म प्राधिकरणले सूचना जारी गरेको छ है, अहिले चाहिँ जारी गर्छ, गरेन भने हामी उपभोक्ताले हामीले चाहिँ गुनासो गर्न सक्छौँ। त्यो गुनासो गर्ने संस्था विद्युत नियमन आयोग पनि हो र विद्युत प्राधिकरणको पनि गुनासो गर्ने ठाउँ छ। अब धेरै कुराहरू हामीलाई पनि जानकारी छैन, हामी यो जानकारी गर्न पनि सकिरहेका छैनौँ। अब यो बिस्तारै हुँदै जाने कुरा पनि हो। र जहाँसम्म की पर्फर्मेन्स इन्डिकेटर र उपभोक्ता हित निर्देशिका मार्फत उहाँहरूले बत्ती काटेको जानकारी गराउनै पर्छ र अहिले त्यो बत्ती कुरा भइरहेको छ। अब यो मेरो व्यक्तिगत जिम्मेवारी जस्तो कुरा पनि आयो, रचनाको हिसाबले सटायर पनि आयो, मेरो प्यारो साथीबाट गुनासो पनि आयो। यो मैले मेरो पदको हिसाबले, मेरो जिम्मेवारीको हिसाबले केही कुरा भयो भने भन्न पाएँ, धेरै खुसी लाग्यो। अब यसै सन्दर्भमा मलाई अर्को कार्यक्रममा नगई नहुने छ, मेरो सेवाले आइसकेको छ र आइसकेको बस मैले एउटा रचना वाचन गर्दैछु, फेरिएको नेव। सधैँ म लास्टसम्म बस्थेँ, आज चाहिँ नि म छुच्ची बाठी भने जस्तो रचना वाचन गरेर भागिहाल्नु पर्ने परिस्थिति छ।
फेरिएको निब मेरो कविताको शीर्षक छ। हो, हेर्दा त उस्तै देखिन्छ, हो हेर्दा त उस्तै देखिन्छ, आकृतिमा उस्तै लाग्छ, कलेवरमा केही परिवर्तन देखिँदैन। वास्तवमा कलमको धर्म लेख्नु हो, भावनाहरू छरपष्ट ओकल्नु हो। लेखेर मात्र थाहा लाग्यो तिम्रो निब फेरिएछ। व्यक्तितिर महत्वाकांक्षाको जालो छिचोलेर उपलब्धिको रणनीतिलाई सोझ्याउँदा तिमीले ओकल्ने भाषाहरूमा, तिमीले पोत्ने रङहरूमा परिवर्तन त पक्कै आएको छ। दृष्टिकोणमा सपाट फरक छ, जुन सामान्य दृष्टिमा दृष्टिगोचर हुन सक्दैन। मिहिन तरिकाले विश्लेषण चाहिन्छ, गहन अध्ययन अनुसन्धान र दृष्टिकोण चाहिन्छ। फरक छ लेखाइमा, रफ्तार छ, बेजोडपन छ अभिव्यक्तिमा। हो, म यसरी नै तिम्रो बेलगाम उन्नयनका पाइलाहरूको पक्षधर बन्न खोज्छु। नयाँपन सँगसँगै मनका भावना निष्फिक्री पोख्न चाहन्छु। सलसल तिमीसँगै बग्न खोज्छु, भावनाहरूलाई छरपष्ट लेख्न खोज्छु। व्यवधान हटाएर तिम्रो नयाँ कलेबर सँगसँगै फेरिएको निम जस्तै केही नयाँपन दिन खोज्छु। हर नागरिकका समाधान लेख्न खोज्छु, स्पन्दनका चोटिला भाव प्रकट गर्न सक्छु खोज्छु। नपोखिएका कहरहरू निष्फिक्र ओकल्न खोज्छु, समस्याका लुकेका भित्र अभिव्यक्त गर्न सक्छु खोज्छु। नयाँपन सँगसँगै नयाँ इतिहास सुरु गर्न खोज्छु। तर खबरदार, खबरदार, सतर्क रहनु प्रिय कलम, तिम्रो निब मात्र फेरिएको हो, त्यहाँ पिँध त्यही पिँधमा थिग्रिएको हुन्छ। यसलाई छिड्केर फाल्ने खुबी, त्यो पिँधमा थिग्रिएको कलेबर नराम्रोपन छिड्किएर फाल्न सक्ने खुबी, यही नै त हो खास कुरा। ठुलो हिम्मतका साथ पहल गर्नुपर्छ। नयाँ नेपालको एउटा उत्कृष्ट नमुना, आहा यो जनजनको कामना, फेरिएको निबले लेख्न सकौँ, सबै विकृतिहरूलाई छिड्किएर फाल्न सकौँ। हार्दिक धन्यवाद।
आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय अग्रज, मैले त उहाँलाई कहिल्यै पनि, हुन त हामी उहाँलाई धेरै बच्चादेखि चिन्थ्यौँ, तर चट्याङ मास्टर भनेर चाहिँ बढी चिन्न थाल्यौँ पछि। र उहाँका अत्यन्तै रमाइला तर जीवनसँग जोडिएका धेरै कुराहरू सुन्ने अवसर मिल्यो। उहाँले अन्तिममा जीवनको उत्तरार्धमा जसरी यो जेरियाट्रिक सोसाइटी बनाउनु भयो, त्यसमा मलाई भरतजीले धेरैचोटि भन्नुभएको थियो। भरत पौडेल अहिले हुनुहुन्छ कि हुनुहुन्न कुनै भरतजी, उहाँले धेरै पटक भन्नुभएको थियो भिजिट गरौँ आउँ भनेर। एउटा मात्र म प्रोग्राममा गएको थिएँ, कुनै प्रोग्राममा। वास्तवमा हामी निकै पछि सोच्छौँ, उहाँहरूले धेरै पहिला सोचेको छ। प्रत्येक हामी अब यस्तो वार्धक्यमा पुग्दैछौँ जसका सन्तानहरू फरक बाटोमा गइराखेका छन्। अब बाबुआमा चिन्दैनन् उनीहरूले, मोबाइलमा झुन्डिएको नातिले हजुरबाको अनुहार उसले कहिले पनि देख्दैन, कस्तो छ हजुरबुवा बाटोमा हिँड्दा उसले चिन्दैन। अहिलेको अवस्था भनेको त्यो हो। त्यो समस्यालाई सम्बोधन गर्न जसरी उहाँहरूले प्रयत्न गर्नुभएको छ त्यो वास्तवमा प्रशंसनीय छ। तर अब समस्या के हो भने हामी धेरै गम्भीर हुँदैनौँ र हामी सोची पनि राखेका छैनौँ। नेपालको सन्दर्भमा भन्ने हो भने अब आउने 10 देखि 20 वर्षको बिचमा झन्डै झन्डै 3 लाखभन्दा बढी चाहिँ वार्धक्य एकदमै अशक्त पुस्ता मान्छे हुन्छ, बुढाबुढी भइसकेका हुन्छन्। त्यसलाई कहाँ राख्ने, उठ्नै नसक्ने, हातगोडा नै चल्न नसक्ने अवस्थामा पुगेको मान्छेहरू हुन्छन्। मैले कुनै कुनै रिपोर्टहरूमा यो सुनिराखेको छु। त्यसको व्यवस्थापन कसले गर्ने? अलिअलि वृद्धाश्रमहरू भनेर खोलेको छ, तिनीहरू कति सम्मान जनक ढङ्गले तिनीहरू राख्छन्, मनोवैज्ञानिक ढङ्गले। अहिले कस्तो राम्रो उहाँको त्यो राधे राधे र कृष्ण कृष्ण मैले पहिल्यै पढेको थिएँ, खुब हाँसेर पढेँ, तर मलाई यति छोइराखेको थियो त्यो कुरोले कि आज उहाँले आफैले व्याख्या गर्नुभयो कुन सन्दर्भमा कसरी कुन त्यो बिम्ब बनाएर लेखिएको भनेर उहाँले प्रस्तुत गर्नुभयो। कति राम्रो कुरा भयो। वास्तवमा हामी सबैको समस्या त्यो हो। यो एकल, खास गरेर एकल पुरुष र एकल महिलाको वार्धक्य कस्तो छ जिन्दगी, वास्तवमा त्यो कति कति मनोवैज्ञानिक कुरा छ। अनुहारको प्रश्न मात्रै होइन, त्यो भित्रदेखिको अन्तर्निहित त्यो मनोविज्ञानसँग जोडिएको विषय छ। त्यो कुरा कृष्ण मुरारी सरले धेरै राम्ररी हामीलाई वास्तवमा धेरै दिन भएको थियो हाँस्न नपाएको, तर हाँस्दा हाँस्दै उहाँ आफू हाँस्नुभन्दा पनि अरूलाई हँसाइरहनु, तर हँसाउने कुरा एकदमै सतह, अघि कलानिधिले भने जस्तो त्यसको सन्देश सबैभन्दा मर्म लुकेको छ त्यो सन्देशमा। हाँस्ने कुरा त एउटा कुरा हो, सतहमा हामी हाँस्छौँ, स्वाभाविक हो, रमाइलो लाग्छ, त्यसले पनि अलि स्वास्थ्यलाई पनि सहयोग पुग्छ, त्यो अलग कुरा हो। अब मैले उषा दिदीको विषयमा आज मैले उहाँलाई भने, चुस्स भने, कृष्ण मुरारी सर तपाईँ हिँड्न लाग्नु भएको?
होइन,
ए म एउटा किताब छ मैले दिनु छ तपाईँलाई। अनि उषा शेरचनको कुरा उहाँले, मैले वास्तवमा उषा शेरचनलाई त्यसरी अध्ययन गरेर रहन्छ, उहाँले जसरी आफूले आज व्यक्त गर्नुभयो, मैले भने पनि दिदी आज तपाईँलाई मैले नयाँ ढङ्गले अनुभव गरेँ, किनभने जीवनमा मैले पहिलोचोटि उहाँको गजल सुनेको छु, मुक्तक सुनेको छु, उहाँका कविता सुनेको छु, श्रोता भएर सुनेको छु, तर उहाँले जुन शैलीमा आज आफ्ना विचारहरू राख्नुभयो वास्तवमा बेजोड अभिव्यक्ति कला रहेछ उहाँसँग, बेजोड अभिव्यक्ति। त्यो सिलसिलेवार ढङ्गले त्यो सबै कुराहरूलाई जोड्नु भनेको धेरै कठिन कुरा हो। र उहाँ त फेरि त्यो सांस्कृतिक हिसाबले पनि अब एकातिर यो थकाली परिवार, अर्कोतिर नेवारी समाज, त्यो बिचमा हुर्किनु भएको, त्यो संस्कृतिसँग जोडिनु भएको, उहाँले कस्तो राम्रो प्रस्तुति गर्नुभयो। म आज तपाईँहरूलाई वास्तवमै बधाई दिन्छु। हाम्रो यो मानव पुस्तकालय यो कार्यक्रमका संयोजक सबै आदरणीय अग्रज मित्रहरूलाई म बधाई दिन्छु। सधैँभरि यो राजनीतिका कुरा सुनिरहनु हुँदैन। हामी राजनीतिको एउटा कुनै पदको मान्छे ल्यायो अथवा कुनै प्रशासनको एउटा पुरानो मान्छे मैले यसो गरेँ उसो गरेँ उसो गरेँ उसो गरेँ भन्नेहरूका मात्रै अनुभव कहिलेकाहीँ पट्यार लाग्दा हुन्छन्, रोचक हुन्छन्, ज्ञानवर्धक हुन्छन्। हाम्रै पनि म प्राध्यापन गरेर 37 वर्ष रिटायर्ड भएँ। डाक्टर साहब रिटायर्ड नभए पनि अहिले पनि उहाँ काम गरिरहनु भएको छ, रिटायर्ड भए पनि टायर्ड हुनुहुन्न, सबैका अनुभव छन्। उहाँहरू सुरक्षा क्षेत्रमा काम गर्नुभयो। तर कस्तो हुँदो रहेछ भने जस्तो आज जसरी जीवन्त कुरा हामीले सुन्न पायौँ नि, बहुत कम यस्तो अनुभव हुन्छ। आज त्यो समय प्रदान गर्नुभयो, त्यसका निम्ति म सबैलाई शुभकामना बधाई दिन्छु। र यहाँहरू सबैलाई हामी पत्रकारहरूले एउटा काम गर्छौँ, एक महिनासम्म नयाँ वर्षको विज्ञापन छाप्छौँ शुभकामनाको, एक महिनासम्म के एक महिना यो वैशाख लाग्यो चैतको अन्तिमदेखि अघि चट्याङ मास्टर भएर धेरैचोटि लेख्नु भएको छ उहाँले, धेरै के भन्छ देशान्तरमा पनि लेख्नुभयो, राष्ट्रपुकारमा चाहिँ लेख्नु भएन कि क्या हो, होइन छ आइरहेछ, कुनै त्यो छापिया छ।
एक लाइन भन्छु है। पहिला म कवि थिइनँ, 10वटा लेख्थेँ, एउटा छापिन्थ्यो। पछि म कवि भएँ, एउटा लेख्छु 10 ठाउँ छापिन्छु।
लेख्छु 10 ठाउँमा छापिन्थ्यो। सही कुरा। त्यो मैले भने नि उहाँको त्यो पढ्न भनेपछि बडा मजा आउने अनि पढ्ने कुरा थियो। यो हामी पत्रकारहरूले शुभकामना दिन्छौँ महिना दिनसम्म, भर्खर 12 गते भइराखेको छ। यहाँहरूलाई नयाँ वर्ष 2083 सफल होस्, सुखद रहोस्, प्रसन्न रहनुहोला, सृजनशील बनोस् यो समय। अब राज्यमा त अनेक घटनाहरू घटिरहन्छन्, समाजमा अनेक परिवर्तन भइरहन्छ, हामी मान्छेका बिचमा पनि अनेक सुख दुःख भोग्नु परिरहन्छ, तर पनि यहाँहरू सबैलाई हार्दिक शुभकामना। र आजको प्रस्तुतिको लागि म आदरणीय अग्रज कृष्ण मुरारीजी र दिदी उषा शेरचनलाई म एकदम नै हृदयदेखि नै आज म यति बसेर आनन्दसँग चटपट नचटपटाइकन मैले सुनेको सायद पहिलोचोटि होला। म धेरै कार्यक्रममा उपस्थित हुन्छु, तर कति पनि छटपट नभई सुनेको आज मैले बडो आनन्द भयो। धेरै गहिरा कुराहरू पनि आए, जीवनसँग जोडिएका, जगतसँग जोडिएका भौतिक कुरा पनि आए, आध्यात्मिक कुरा पनि आए, तर कति सजिलो ढङ्गले आफ्नै अनुभवका आधारमा आइरहे ती कुराहरूलाई कुनै शास्त्रीय हिसाबले होइन, शास्त्रका कुराबाट होइन, शास्त्रीय चिन्तन चेतको आधारमा होइन, अनुभवको आधारमा आफै पाठशाला भएर उहाँहरू बोल्नुभयो। त्यसका निम्ति म उहाँहरूलाई बधाई पनि दिन्छु, धन्यवाद दिन्छु र मलाई दुई शब्द राख्ने अवसर प्रदान गर्नुभयो। वास्तवमा आज रातभरि खोकेको हुनाले मसँग कुनै इनर्जी पनि छैन, खोक्दा खोक्दा हैरान भयो। म केही पनि नलिई आएको थिएँ। अब रचनाहरू त नयाँ एक दुईवटा लेखेका थिएँ, तर मैले आज बोकिनँ। म यो मेरो शान्ता उपन्यास चाहिँ मैले सोचेको याद पनि गरिरहन्छु हिँड्ने बेलामा। म यहीँ थियो, म कृष्ण मुरारी सरलाई अहिले नै प्रदान गरेँ भने अन्यथा नसम्झिदिनु होला। हस्, धन्यवाद दिएँ मैले तपाईँहरूलाई चाहिँ।
पूर्व घोषित नाउँ रचना वाचनका लागि नेपाल प्रहरीका पूर्व एआइजी टेकबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु र तयारी अवस्थामा राजेशमान केसी रहनुहोला।
धन्यवाद निर्मल सर। कार्यक्रमका सभापति ज्यू लगायत सम्पूर्ण महानुभावहरूमा हार्दिक नमन र नयाँ वर्ष 2083 को हार्दिक शुभकामना पनि। एउटा रचना विशेष गरेर सेलो भाकामा मैले प्रस्तुत गरेको छु। यो च्याङ्बा र मैच्याङ भनेको चाहिँ उही प्रिय कान्छा र कान्छी हो र मैच्याङको मनको भावना चाहिँ मैले व्यक्त गर्दैछु र यो शब्द नयाँ भएकोले यसको लय त छैन, तर प्रायःजसो सेलो भाका मिल्छ नै। कसैको सेलो भाकै नै चोरिएछ भने अन्यथा नलागोस्, लोक नै हो। म सामान्य हिसाबमा अलिकति गाउँछु, गुनगुनाउँछु। डम्फु त बज्यो ताकधुङ धुङ, मनभरि उर्ल्यो उमङ्ग, खाइलाग्दो च्याङ्बा देखेर होइ मन भयो त्यसै फुरुङ्ग, मन भयो त्यसै फुरुङ्ग, खाइलाग्दो च्याङ्बा देखेर है मन भयो त्यसै फुरुङ्ग। लासो को होला च्याङ्बा यो मेरो चुल्ठोमा फुल सिउरिने, यो मेरो हात माग्नलाई माइतमा आएर निहुरिने, सँगसँगै सेलो गाएर हातमा हात समाई नाचौँला, यस्तै त रमाइलो माहौलमा हाँसी हाँसी बाँचौँला, यस्तै त रमाइलो माहौलमा है हाँसी हाँसी बाँचौँला। मै छु मैच्याङ तयार, मायाले लौ न हेर, मै छु मैच्याङ तयार, मायाले यता लौ हेर। हँसिलो अनुहार च्याङ्बाको जिउ त उस्तै कसिलो, सँगसँगै नाच्दा गाउँदामा होइ यो जवन त्यसै रसिलो, सँगसँगै नाच्दा गाउँदामा होइ यो जवन त्यसै रसिलो। डम्फुको ताल टुङ्नाको धुन तामाङ पहिरन क्या राम्रो, ताल पनि मिल्ने मन पनि मिल्ने नाच त मिल्ने छ हाम्रो, ताल पनि मिल्ने मन पनि मिल्ने नाच त मिल्ने छ हाम्रो। मै छु मैच्याङ तयार, मायाले लौ न हेर यता हेर, मायाले यता लौ हेर, डम्फु त बज्यो ताक धुङ धुङ, मनभरि उर्ल्यो उमङ्ग, खाइलाग्दो च्याङ्बा देखेर होइ मन भयो त्यसै फुरुङ्ग। लासो। धन्यवाद।
पाप गर्नेको कहिलेकाहीँ फलेफाप जस्तो देखिएला, उसैको शान शौकत बढेको पनि ठान्ने गरिएला। पाप गर्नेको कहिलेकाहीँ फलेफाप जस्तो देखिएला, उसैको शान शौकत बढेको पनि ठान्ने गरिएला। तर पापको कमाइ धेरै टिकाउ हुँदैन, याद राख। ढिलो चाँडो एक दिन जेलको चिसो छेडीमा जाकिएला, ढिलो चाँडो एक दिन जेलको चिसो छेडीमा जाकिएला। अर्को, सबै कुरा सोचे जस्तो कहाँ हुन्छ, आफूले मात्र खोजे जस्तो कहाँ हुन्छ। सबै कुरा सोचे जस्तो कहाँ हुन्छ र, आफूले मात्र खोजे जस्तो कहाँ हुन्छ र। सम्झौताको उपज पनि हो यो जिन्दगी। दन्ते कथा कथे जस्तो कहाँ हुन्छ, दन्ते कथा कथे जस्तो कहाँ हुन्छ। अर्को पाँचवटा छ, दुईटा घर। प्रत्येक मानव जातिको आफ्नै गरिमा हुन्छ। गुण र अवगुण भन्ने कुरा त सबै थरीमा हुन्छ। प्रत्येक मानव जातिको आफ्नै गरिमा हुन्छ। गुण र अवगुण भन्ने कुरा त सबै थरीमा हुन्छ। कर्मले नै आफ्नो पहिचान स्थापित गर्ने हो। जात जातिको हिसाबले त सबै बराबरीमा हुन्छ। जात जातिको हिसाबले त सबै बराबरीमा हुन्छ। अर्को, जिन्दगीमा केही सफलता हात लाग्यो भन्दैमा मात्तिनु हुँदैन।
वरपर केही प्रशंसकहरू साथ लाग्यो भन्दैमा पात्तिनु हुँदैन। जिन्दगीमा केही सफलता हात लाग्यो भन्दैमा मात्तिनु हुँदैन। वरपर केही प्रशंसकहरू साथ लाग्यो भन्दैमा पात्तिनु हुँदैन। सफलता असफलता उतार चढाव त चलि नै रहन्छ जीवन। राम्रै काम गर्दा कतै व्यवधान आइलाग्यो भन्दैमा आत्तिनु हुँदैन। राम्रै काम गर्दा कतै व्यवधान आइलाग्यो भन्दैमा आत्तिनु हुँदैन। अब last but not the least, अन्तिम छ। मिठो बोल्छ भन्दैमा सबै राम्रो हुँदैन, नजिक बस्छ भन्दैमा सबै राम्रो हुँदैन। मिठो बोल्छ भन्दैमा सबै राम्रो हुँदैन, नजिक बस्छ भन्दैमा सबै हाम्रो हुँदैन। कुन हो राम्रो कुन हो हाम्रो व्यवहारले नै दर्शाउँछ। बाटोमा गुड्छ भन्दैमा सबै पाङ्रो हुँदैन, बाटोमा गुड्छ भन्दैमा सबै पाङ्रो हुँदैन। यति नै, हस्, धन्यवाद।
नमस्कार। 47औँ श्रृङ्खलाको मानव पुस्तकालयका पुस्तकीय व्यक्तित्वहरूको आफ्नो वृत्तान्त सुनेपछि 48 घन्टा हुँदैछ, पुस्तक दिवस बित्दै बित्दै भर्खर गएको छ। हामी पुस्तक दिवस अस्ति थियो। पुस्तक दिवसको अवसरमा मान्छे पनि पुस्तक हो भनेर लेख्दै गर्दा पुस्तककै विषयमा पुस्तक दिवसकै शुभकामनाको रूपमा केही पङ्क्तिहरू कोरेको छु शार्दुल विक्रीडित छन्दमा। पुस्तक के के हो? ठान्ने माध्यम हो किताब कसिलो संसारमा उत्तम। ठान्ने माध्यम हो किताब कसिलो संसारमा उत्तम। मान्ने माध्यम हो किताब रसिलो संसारमा उत्तम। राख्छन् साधक मान्यता शिखरमा टेकेर चुम्ने हुँदा। जान्ने माध्यम हो किताब सजिलो संसारमा उत्तम। पैसाको गरिमा छ धर्म रहँदा मानेर जाने मन। बोकौँ शिष्ट बनी विशिष्टपनको आलोक आजीवन। पुरा सार्थकता दिने स्थिति यहाँ के हुन्छ लेखी क्रम। जान्ने माध्यम हो किताब सजिलो संसारमा उत्तम। भो ऐश्वर्य यथार्थ स्वास्थ्य नहुँदा बेकार यो कायदा। होला देव भनेर मन्दिर पुगे आत्मा बुझे फाइदा। राम्रो रूप भए चरित्र नभए बेकार बन्ला तम। जान्ने माध्यम हो किताब सजिलो संसारमा उत्तम। व्यापारी व्यवहारले सुख हुने, व्यापारी व्यवहारले सुख हुने यो सत्यको ज्ञान होस्। विद्वत्ता जति होस् रहोस् सरलता सान्निध्य यो ध्यान होस्। होला सिद्धि सदा अहमपन छुटोस् मान्छे नहोस् विभ्रम। जान्ने माध्यम हो किताब सजिलो संसारमा उत्तम। देउन देव विवेक साथ रहने होस् बुद्धिमत्ता पनि। मान्छेले परिवार प्रेमयुत भई पाउन् सुखी जीवनी। के हो योग्य अयोग्य के भुवनमा के सत्य हो वा भ्रम। जान्ने माध्यम हो किताब सजिलो संसारमा उत्तम। जान्ने माध्यम हो किताब सजिलो संसारमा उत्तम। धन्यवाद।
सबलाई हार्दिक नमन। ला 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 ला। गुलाबी आंखें जो तेरी देखी, शराबी ये दिल हो गया। संभालो मुझको ओ मेरे यारो, संभलना मुश्किल हो गया। दिल में मेरे ख्वाब तेरे तस्वीर जैसे वो दीवार पे, तुझ पे फिदा मैं क्यों हुआ, आता है गुस्सा मुझे प्यार पे। मैं लुट गया मान के दिल क्या कहा, क्या कहूँ मैं दिलरुबा, क्या कहूँ मैं दिलरुबा। जरा ये जादू तेरी आँखों का, ये मेरा कातिल हो गया। गुलाबी आंखें जो तेरी देखी, शराबी ये दिल हो गया। संभालो मुझको ओ मेरे यारो, संभलना मुश्किल हो गया। मैंने सदा चाहा यही दामन बचा लूं हसीनों से मैं, तेरी कसम ख्वाबों में भी बसदा वीराना नाज़नीनों से मैं। तौबा मगर मिल गई तुझ पे नजर, मिल गया दर्द जिगर, सुन जरा ओ बेखबर, जरा सा हंस के जो देखा तूने, ये मेरा बिस्मिल हो गया। गुलाबी आँखें जो तेरी देखी, शराबी ये दिल हो गया। संभालो मुझको ओ मेरे यारो, संभलना मुश्किल हो गया। Thank you.
यसमा आमन्त्रित सम्पूर्णमा हार्दिक नमन। आज म लघुकथा लिएर आएको छु, लापरवाही लघुकथा, शीर्षक लापरवाही। यी र यस्ता सङ्कट हटाउने व्यक्ति कहिले जन्मेला? आज शनिबारको दिन, कम्प्युटरमा धेरै काम गर्नु छ। कला आफैसँग कुरा गर्छ। जेठो छोरो भन्दैछ, आमा मलाई विद्यालयमा वार्षिक उत्सवको तयारीमा गुरुहरूले बोलाउनु भएको छ, स्कुल पोसाक धुन भ्याउँदिन ल, मेरो पनि सङ्गीतको कक्षामा जानु छ, छोरी भन्छ। आज जसरी भए पनि काम भ्याउने जमर्कोमा केटाकेटीका काम पनि मलाई थपियो। पुस महिनाको छोटो दिन, कला मनमा नै भन्छ। खानपिन सहित सबै काम भ्याएर कम्प्युटर लिएर के बसेकी मात्रै थिएँ कला, झ्याप्प बत्ती गयो। होइन, सबै नक्कल विदेशीको गर्न जान्ने नेपालीले सिस्टम पनि विदेशकै सिक्नु नि। बत्ती 10 देखि साँझ 5 बजेसम्म निभाउनु परेपछि सूचना प्रवाह गर्नु पर्दैन? जनताले एक दिन बिलको रकम तिर्न ढिलो गरेमा जरिमानाको शिकार बन्नुपर्छ, तर विद्युत प्राधिकरणले यसको क्षतिपूर्तिको निर्वाह कहिले स्वीकार्ने? यी र यस्ता सङ्कट हटाई लयमा ल्याउने व्यक्ति कहिले जन्मेला? हजुर, धन्यवाद।